अलिकति कन्फ्युजन चाहिँ पत्रकारकै बिचमा के भयो भन्दाखेरि अब कतिले सिटिजन जर्नलिजम भने त्यो मलाई चाहिँ त्यो ठिक कन्सेप्ट लाग्दैन, किनभने जर्नलिस्ट भनेको जर्नलिस्ट हो, यो चाहिँ नि प्रोफेसन हो, यसको लागि ट्रेनिङ चाहिन्छ, यसको लागि स्किल चाहिन्छ र यसको लागि अलिकति ज्ञान पनि चाहिन्छ। हाम्रो जस्तो देशमा हामी टेक्नोलोजीका दास हौँ होइन, हामी जताजता वास्तवमा भन्यो टेक्नोलोजिकल डिटर्मिनिजम भन्ने चाहिँ हामी कहाँ बढी लागु हुन्छ, किनभने टेक्नोलोजी जे गर्यो त्यही। अब अहिले म कुनै पनि सोसियल मिडियामा छैन भनेर पनि भन्न मिल्दैन रहेछ, किनकि त्यो नै हाम्रो प्रेजेन्स नै अहिलेको मेजर रहेछ। फिजिकल्ली मान्छेले चिन्दैन, तर गुगल स्कलरमा गएर रिसर्च गेटमा गएपछि अनि हाम्रो स्कोर कति छ, हाम्रो कति रहेछ राइटिङ, मैले धेरै गफ लगाउनै पर्दैन नि, ए अर्को मेरो टेबलको अदर एन्डमा बसिहाले यसो यसले निकै फुर्ती लगायो, के रहेछ निकै खोक्यो भनेर खोज्यो भने त तुरुन्तै पाउँछ नि त होइन। यदि मुभी साहित्य नहुने हो भने पत्रकारिताले मात्रै समाजलाई बताउनै सक्दैन, किन पत्रकारिताको त हामी फर्स्ट लेसनदेखि नै रिच एन्ड फेमस पावरमा भएको मान्छेलाई मात्रै न्युज बनाउने भन्छौँ हामी। त्यो रिच एन्ड फेमस पनि छैन, पावर पनि छैन, त्यो सामान्य मान्छेको कथा चाहिँ फेरि मुभी र लिटरेचरले नै बनाउँछ। त्यस हुनाले त्यो त होला, तर मैले त्यसरी सोचेकै छैन, रियली सोचेको छैन, मलाई यो उत्तर दिनै गाह्रो लाग्छ। अब अहिले नेताहरूलाई गाली गर्न सजिलो छ नि, अहिले के भन्छ भने यी सबै पहिलेदेखि, तर म चाहिँ के मान्दिनँ भने यिनीहरू प्रधानमन्त्री हुन्छु, यिनीहरू भोलि सुख पाउँछु अथवा यस्तो हुन्छ भनेर चाहिँ राजनीतिमा लागेको थिएन। यिनीहरूको पहिलेको राजनीतिमा लाग्दाखेरि एकदम त्याग भएरै लाग्यो हो, सबै कुरो छोडेरै लाग्यो हो। ओभर the time होला कति मान्छे बिग्रियो होलान्, अनियमितता लाग्यो होलान्, के लाग्यो होलान्। त्यसैले म एकदमै ब्ल्याङ्केट सबै खराब पनि भन्दिनँ। अहिले भएको लिडरसिपमा भएको खास गरी 46 सालको जनआन्दोलनका पक्षधर नेताहरूमा म त यो केपी ओलीको पनि एउटा खालको अहिले लिडरसिपमा भएको मान्छेको योगदान देखाएको छु, प्रभाव देखाएको छु, शेरबहादुर देउवाको पनि देखाएको छु, माधव नेपाल, अब प्रचण्डकै पनि एउटा खालको आखिर त कतिपय कुराहरू सामाजिक रूपमा पनि राजनीतिक रूपमा होला भन्ने कुराहरू कति कुराहरू होलान्।
नमस्कार, रियल स्टोरी टाइम हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई म ममिता भण्डारी हार्दिक स्वागत गर्न चाहन्छु। रियल स्टोरी टाइममा हामीले समाजमा काम गरिरहनुभएका विभिन्न व्यक्तित्वहरू जसले समाजलाई सकारात्मक रूपमा अगाडि बढ्न प्रेरित गर्नुहुन्छ, उहाँहरूले काम गरिराख्नु भएको छ र उहाँको कामले हाम्रो समाजमा रहेका विभिन्न कुराहरूलाई सकारात्मक रूपमा आफ्नो सोचाइ परिवर्तन गर्न मद्दत गरिरहेको छ। त्यस्ता व्यक्तिहरूसँग उहाँहरूका जीवनका भोगाई, सफलता, अनुभव र सिकाइका बारेमा कुराकानी गर्छौँ। र आज हामीसँग एकजना त्यस्तै व्यक्तित्व हुनुहुन्छ जसले मलाई पनि बोल्न सिकाउनु भएको हो र त्योभन्दा बाहेकमा हुनुहुन्छ डाक्टर कुन्दन अर्याल। अहिले Central Department of Journalism and Mass Communication Tribhuvan विश्वविद्यालयमा डिपार्टमेन्ट हेडको रूपमा काम गर्नुभएको छ, मिडिया एक्सपर्ट हुनुहुन्छ। उहाँका अन्य विविध कुराहरू हामी आजको पडकास्टमा गर्दै जानेछौँ र आउनुहोस् उहाँलाई स्वागत गरौँ। Sir, thank you so much for being here.
Thank you for inviting me.
सरलाई आज म आजको पडकास्ट भन्दाखेरि पनि एउटा गुरुलाई विद्यार्थीले के सोच्छ भन्ने कन्भर्सेसन हो यो ओभरअल। अनि आज चाहिँ अलि बढी पर्सनल सोध्ने नि राइट छ।
ठिक छ, ठिक छ, यो क्लासरुम होइन।
सर, तपाईँको दैनिकी कस्तो हुन्छ?
अब दैनिकी समयअनुसार फेरिन्छ। अहिलेको भन्नुपर्दाखेरि अहिले त म एकदमै कन्सन्ट्रेटेड छु मेरो डिपार्टमेन्टकै विकासको लागि। यो पत्रकारिता को डिपार्टमेन्ट, पत्रकारिता आम सञ्चार भन्छौँ, तर मलाई चाहिँ अब यो जर्नलिजम एन्ड मास कम्युनिकेसन भन्दा नि कम्युनिकेसन भन्नुपर्छ जस्तो लाग्छ। किनभने हामीहरूले हाम्रो विद्यार्थीहरू कहाँ जान्छन् भन्ने कुरा पनि ट्रेस पनि गर्नुपर्छ र विद्यार्थीहरूको लागि बजार पनि को बारेमा पनि सोच्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसो भएको हुनाले अब अहिले जसरी मास कम्युनिकेसनको एउटा ठुलो फिल्ड जर्नलिजम थियो पहिले पहिले, अहिले चाहिँ त्यति मात्रै होइन। अब हामीहरूले यसपालि पनि यो मास्टर्स लेभलको कोर्स बनाउँदाखेरि 13वटा फिल्डमा चाहिँ 13 स्कोप चाहिँ त्यसरी देखाएको छौँ। त्यसो हुनाले कम्युनिकेसन भनौँ, कम्युनिकेसनभित्र पब्लिक रिलेसन्स, डेभलपमेन्ट कम्युनिकेसन अथवा डेभलपमेन्ट अर्गनाइजेसनहरूमा गर्ने कामहरू, सोसियल मिडिया म्यानेजमेन्ट थुप्रै छ। त्यसमध्ये जर्नलिजम पनि छ। जर्नलिजम चाहे जुन मिडियामा होस्, टेलिभिजन, रेडियो अथवा अहिले त कन्भर्जेन्सको जमाना छ, सबै चाहिँ डिजिटल कन्भर्जेन्सको छ। यो यसैमा बढी लाग्नुपर्ने नयाँ डिपार्टमेन्ट हामी भर्खरै किर्तिपुर सरेका छौँ र धेरै कुराहरू त्यसको इन्फ्रास्ट्रक्चरको विकासको लागि पनि गर्नु परेको छ। अनि कोर्सेसहरूको रिभिजन, कोर्समा चाहिँ नि रिभिजन अनि क्लासको तौर तरिकामा अलिकति कति गर्न सकिन्छ। त्यसले गर्दाखेरि मलाई धेरै समय चाहिँ म अहिले मेरो दिनचर्या बिहान अब 7:30 बजे म पुगिसक्छु, किनभने बिहान नै धेरै बढी क्लास हुने भए हुनाले हाम्रो टिचर्सहरूसँग पनि यसो इन्फर्मल फर्मल मिटिङहरू, अनि त्यसपछि दिउँसोको समय एडमिनिस्ट्रेसन गर्दाखेरि त, अनि बेलुका हाम्रो चाहिँ एमफिलको क्लास हुन्छ, एमफिल लिडिङ टु पिएचडी भन्छौँ हामी, त्यो चाहिँ 4 बजेदेखि 7, 7:15सम्म हुन्छ। त्यसले गर्दाखेरि त म त अहिले यसैमा डुबेको छु।
सर, यो सबैलाई आज हाम्रो सबै बन्द भन्ने भयो भने तपाईँले के गर्नुहुन्छ? तपाईँको एक दिन बिदा भयो अनि तपाईँको फोन पनि बजेन, आज यहाँ मिटिङ, यहाँ यस्तो, यहाँ पेपर चेक गर्ने भन्यो भने के गर्नुहुन्छ?
त्यसो गर्दाखेरि फोनहरू म बन्द खासै गर्दिनँ, त्यही एरोप्लेन मोडमा राख्छु अनि कल ब्याक पनि गर्छु चाहिए अनुसार होइन। र कतिपय कुराहरू त मेरो आज यो कुरो चाहिँ छोड्नै नहुने कुरो भन्ने हुन्छ, त्यसदेखि बाहेक म तर कन्ट्याक्टमा रहन्छु। हाम्रो यसै पनि विद्यार्थीहरूदेखि लिएर टिचरहरूदेखि लिएर युनिभर्सिटी, यो हेड अफ the department भन्ने काम चाहिँ कस्तो हो भने यो एडमिनिस्ट्रेटिभ काम पनि हो, अनि म चाहिँ क्लास लिन पनि मन पराउँछु र खास गरी क्लास पनि लिएर हेड अफ the department पनि हुँदाखेरि चाहिँ प्रेसर बढी हुन्छ। त्यसैले अब के हुन्छ भन्दाखेरि एक दिन गरेन भने के हुन्छ भने त्यसको अरूतिर रिपर्कसनहरू पर्छ, ढिलो हुन्छ, कतिपय कामहरू राम्रोसँग हुन सक्दैन, प्लान गरेका कुराहरू बिग्रिन्छ, त्यही हुन्छ। किनभने हामीसँग थोरै ह्युमन रिसोर्सबाट धेरै काम गर्न खोज्दाखेरि त असाध्यै गाह्रै हुन्छ।
सर, तपाईँ पढाउनु पनि हुन्छ होइन, अनि अहिले म्यानेजमेन्ट पनि हेर्नुहुन्छ, सबै चिज हेर्नु पऱ्यो, अनि तपाईँ विद्यार्थी पनि हेर्नुहुन्छ होइन। तपाईँलाई सबै अहिले लाग्ने चाहिँ विद्यार्थी हुन सजिलो कि टिचर हुन सजिलो कि अहिले म्यानेजमेन्टमा लेभलमा गएर काम गर्न सजिलो?
होइन, सबै कामको आफ्नो आफ्नो बेला हुन्छ। म पनि विद्यार्थीबाटै आएको हो होइन, तर अलिकति हाम्रो नेपालमा बिग्रिएको चाहिँ के हो भने नेपालमा केही पनि हुँदैन भनेर हामी जोसुकै भन्छौँ होइन, पढाइ पनि राम्रो हुँदैन पनि भन्छौँ, तर हामीले हाम्रो पार्टबाट के गर्न सक्छौँ, हामीले पनि के गर्न सक्छौँ। मैले जहिले पनि स्टुडेन्टहरूलाई भन्ने चाहिँ म क्लासरुममा किन जान्छु भन्दाखेरि मलाई के लाग्छ भने लेखाइ पढाइको कुराहरूमा पढाइ जुनसुकै इन्स्टिट्युसनमा पनि 50%को काम चाहिँ नि टिचर्सको, आधा 50% त विद्यार्थीको पनि हो नि। जब विद्यार्थी मोर डिमान्डिङ हुन्छ, टिचर पनि कम्पेल हुन्छ आफ्नो तर्फबाट दिनको लागि, र विद्यार्थी नै इन्टरेक्टिभ छैन, डिमान्डिङ पनि छैन, जे भने पनि हुन्छ भनेपछि टिचरको जाँगर मर्छ र टिचरले तयारी राम्रो गर्दैन। त्यसो हुनाले विद्यार्थीले पनि विद्यार्थी काल रमाइलो होला, अभियसली उमेरको हिसाबले पनि त्यो फर्केर आउँदैन होइन, र धेरै कुराहरू हामी उमेर समयमा जुन खालको रमाइलो हुन्छ, अब हामी ढल्किँदै जाँदाखेरि त्यो काम चाहिँ रमाइलो त विद्यार्थी हुँदै हुन्छ जस्तो लाग्छ मलाई पनि, किन म पनि विद्यार्थी थिएँ। अनावश्यक जिम्मेवारीहरू पनि हुँदैन होइन। तर फेरि के छ भन्दाखेरि टिचरको पनि कम रमाइलो छ, यसको पनि रमाइलो छ। यसको रमाइलो खास गरी आफूभन्दा आउँदै गरेका मान्छेहरू समय बित्दै जाँदाखेरि ब्याचहरू निस्किँदै जान्छ होइन, पढेर जान्छ अनि धेरै नै राम्रो गरेर जान्छ। अनि यो यस्तो प्रोफेसन रहेछ जहाँ चाहिँ नि आफूभन्दा राम्रो भएर गएकोमा झन् खुसी लाग्दो रहेछ। यति खुसी लाग्दो रहेछ कि आफूले सिकाएको भन्दा बढी जानोस् र कहिलेकाहीँ पुरानो विद्यार्थीहरूसँग यो भने के हो भनेर सोध्न पनि पाइयोस्। त्यसैले यसको बेग्लै मजा छ, शिक्षक हुन पनि कम मजा छैन। म त धेरै पुरानो शिक्षक पनि होइन, फेरि मेरो धेरै समय पत्रकारितामा बित्यो र म विद्यार्थीकालदेखि नै पत्रकारिता गर्थेँ र समयक्रममा यही पत्रकारिता पढेँ र संजोगले म पढाउन आइपुगेँ। त्यसैले मलाई यो प्रोफेसन पनि रमाइलो लाग्यो। त्यसैले दुइटैको आफ्नो आफ्नो रमाइलो छ।
क्लासरुममा गएर अहिले यो नगर, यो भएन भन्दै गर्दाखेरि आफू स्टुडेन्ट हुँदाखेरि अनि आफ्नो टिचरले भनेको कुरा सम्झिनु पऱ्यो भने र आफ्नो स्टुडेन्ट लाइफ सम्झिनु पऱ्यो भने चाहिँ तपाईँले कसरी सम्झिनुहुन्छ? के चाहिँ राम्रो गर्नुभएछ तपाईँ विद्यार्थी हुँदा, अनि के चाहिँ ओहो मैले यो विद्यार्थी हुँदा यो नगरिदिएको भए के हुन्थ्यो भन्ने केही छ हजुरको?
क्लासरुम भनेको अब आजको समयमा त धेरै नै ऱ्यापिड चेन्ज छ होइन। अहिले किताब पाउनेदेखि लिएर रिसोर्स मेटेरियलहरू पाउनेसम्मको, र कहिलेकाहीँ लाग्दछ नि हामीलाई युट्युबमा प्रशस्त छ, क्लास नगरे पनि त हुन्छ नि भन्ने लाग्छ। तर मैले मेरो अनुभवले पनि किताब पनि हुन्छ, कहिलेकाहीँ टिचरभन्दा धेरै नै जान्ने मान्छेले लेखेका किताबहरू हुन्छ नि त बजारमा, धेरै राम्रो हुन्छ। तर त्यति हुँदाहुँदै क्लासरुमको आफ्नै महत्त्व छ। क्लासरुममा हामीले बुझेको केही कुरो, हामीले बुझेको कुरोलाई भेरिफाई गर्ने पनि ठाउँ हो र त्यो त्यहाँ जुन इन्टरेक्सनले गर्दाखेरि जुन खालको हामी केही कुरो बुझ्ने कुरा हुन्छ त्यो अन्डरस्ट्यान्डिङ चाहिँ बलियो हुँदो रहेछ। त्यसैले हामीहरूलाई पहिला कुरा गर्दाखेरि सबै विषयको महत्त्व छ, यसरी हेर यो विषयले यसरी तिमीलाई बाटोमा गाइड गर्छ। अझ हायर एजुकेसनमा गएपछि त हाम्रो बाटोहरू बेग्लै हुन्छ भनौँ न। जर्नलिजम मास कम्युनिकेसन पढ्दाखेरि म्याथमेटिक्सको काम हुँदैन होइन, पढ्दैन नि त, तर अलिअलि म्याथमेटिक्स पनि एउटा लेभलमा जान्नुपर्छ भनेर म पहिले म्याथमेटिक्स साइन्स पढेको मान्छे, अनि त्यो बेलामा चाहिँ म्याथमेटिक्सको महत्त्व यस्तो हुन्छ है बाबु यसो गर भनेर भनेको कुराहरू अहिले आएर म कतिपय सम्झिरहेको हुन्छु। त्यस्तै कतिपय हेरै यो विषय यस्तो हुन्छ भनेर भनेका कुराहरू अहिले आएर सम्झिरहेको छु। र खास गरी प्रश्न गर्ने, इन्टरेक्टिभ हुने र पार्टिसिपेट गर्ने, जस्तो यदि हामी हुन्छ यो साइबरनेटिक मोडल भनेर अहिले त कम्प्युटरको उदाहरण दिन्छौँ होइन, नेटवर्किङमा छौँ, चाहिए सूचना दिएका छौँ, चाहिए नचाहिए दिँदैनौँ, अनि सूचना हुन्छ। क्लासरुम एउटा त्यसको एउटा गजबको मोडल रहेछ क्या। क्लासरुममा चाहिँ त्यो कम्युनिकेसन चाहिएको कुरा ल्याए हुन्छ, अनि आफ्नो कुरालाई अझ बढी बलियो बनाउनलाई, त्यसलाई नलेजलाई इन्हान्स गर्नलाई, अझ त्यसलाई सुदृढ गर्नलाई पनि हामी क्वेसन एन्सरहरू गर्ने रहेछौँ। त्यसैले क्लासरुमको पार्टिसिपेसनमा चाहिँ मलाई लाग्छ, कहिलेकाहीँ हामीलाई लाग्थ्यो कि यो विषय त नपढे पनि हुन्छ नि, छोडेर हिँडे हुन्छ भनेर, तर त्यस्तो होइन रहेछ। मलाई अहिले धेरै सम्झिने चाहिँ म अहिले मेरो स्टुडेन्टहरूलाई बेला बेला एटेन्डेन्सको कुरामा जोड दिन्छु। म अहिले हेड अफ the department हुँदाखेरि पनि म क्लास लिन्छु, खास गरी फर्स्ट सेमेस्टरमा क्लास लिन्छु र क्लास मात्रै होइन, म विद्यार्थीलाई 2 दिन 3 दिन आएन भने सोधिहाल्छु र म एडमिनिस्ट्रेसनबाट चाहिँ फोन गरेर सोद्धा के भयो भनेर भन्न लगाउँछु। त्यसैले मलाई चाहिँ सबैभन्दा बढी लाग्ने कि विद्यार्थी पनि फुल टाइम जस्तो होस्, टिचर पनि फुल टाइम होस्, अनि बल्ल केही कुरो निस्किन्छ। हाम्रो चाहिँ के हो भने सबैलाई हतार, टिचरलाई पनि हामी भन्छौँ नि गाली गर्नु पर्दाखेरि, उडाउनु पर्दाखेरि हेलमेट टिचर भन्ने चलन छ नि होइन, हेलमेट टिचर एउटा हेलमेट लगाएर त्यो चार पाङ्ग्रे चढ्यो भने फेरि ढिलो होला भनेर मोटरसाइकलमा स्कुटरमा यताबाट उता उताबाट उता जाने फुर्सदै छैन होइन, सरी विद्यार्थीलाई पनि फुर्सद छैन, अनि आफ्नो क्लासरुम पनि केही छलफल गर्ने, आफ्नो बिचमा कुरा गर्ने पनि छैन। हो त्यो कुरो चाहिँ मलाई मैले पनि कतिपय बेला त्यस्तो गरेँ होला, मलाई अहिले चाहिँ त्यस्तो होइन रहेछ। फुल स्टुडेन्ट भनेपछि फुल टाइम र स्टुडेन्ट भनेपछि राम्रैसँग त्यो विषयमा आफू पनि डुबेपछि अनि बल्ल टिचरले बताएको पनि बुझिँदो रहेछ, कुराहरू कन्सेप्टहरू क्लियर हुँदो रहेछ जस्तो लाग्छ।
मलाई हजुरलाई सम्झिँदाखेरि चाहिँ होइन आफ्नो फिलिङ हुन्छ नि त टिचरप्रति पनि, को टिचरले कसरी पढाउनुहुन्छ भनेर। अब क्लासमा म आफै तपाईँको विद्यार्थी भएको भएर मलाई तपाईँको एकदमै राम्रो लाग्ने चाहिँ प्रेजेन्टेसनको टाइममा चाहिँ 5 मिनट 10 मिनटमा सीमित नभएर हामी आधा घन्टा 1 घन्टा पनि गयौँ नि त, पढ्यौँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ हजुरले भने जस्तो क्लासरुममा आएपछि त्यो चिजहरू भयो, आइडियाहरू जेनेरेट भयो अनि नेटवर्क भयो एउटा त। जस्तै क्लासरुममा बनाएको जस्तो क्लोज नेटवर्क अथवा त्यो सजिलोसँग केही अप्रोच गर्नु पऱ्यो भने चाहिँ बाहिर गएर भेटेर चाहिँ त्यति सजिलो हुँदैन होइन, त्यो पनि अर्को एस्पेक्ट भयो। अहिले हामीले नेटवर्कको कुरा गर्दा गर्दाखेरि अब फर इक्जाम्पल मैले हजुरलाई कलेजमा नभेटेको भए चाहिँ, बाहिर भेटेको भए चाहिँ हजुरलाई चाहिँ मैले डिपार्टमेन्ट हेडको रूपमा मात्रै लिन्थेँ, अनि अथवा मलाई बोल्न पनि हेजिटेसन हुन्थ्यो होला अलिकता। हजुरले मलाई पढाएको भएर ए सर हो उहाँ डिपार्टमेन्ट हेड भन्दाखेरि पनि हाम्रो समस्याहरू चाहिँ भन्न सकिन्छ चाँडो भन्ने त्यो एउटा रिलेसनसिप पनि मेन्टेन हुन्छ। हजुरले अहिले हामीले हजुरले भन्नुभयो नि हेलमेट टिचर अथवा विद्यार्थी छिटो छिटो हुन्छ भनेर, I think त्यो काठमाडौँ आएपछि चाहिँ एउटा प्रेसर पनि हुन्छ नि त, नेपालभरिबाट आएर ठ्याक्क सक्ने बित्तिकै कुदिहालौँ भन्ने भएर। तपाईँ चाहिँ काठमाडौँ आउँदाखेरिको तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो थियो फर्स्टतिरको?
मेरो काठमाडौँ सानैदेखि आएको हो, मेरो फ्यामिली काठमाडौँ पनि तराई पनि हामी अलि आउने जाने। मलाई कहिलेदेखि काठमाडौँ आएँ भन्ने कुरा मलाई त्यस्तो पहिलोचोटि काठमाडौँ आएको भन्ने याद छैन, किन म सानैदेखि आएको हो। म काखामा हुँदाखेरि पनि बुवा आमासँग आएको हो, मेरो आफन्तहरू पनि यता धेरै। र पछि एसएलसी पास गरेपछि चाहिँ क्याम्पस पढ्ने भनेर गऱ्यो। मलाई त्यस्तो खालको समस्या मलाई आफैले डेरामा बसेर पकाएर दौडिने खालको चाहिँ मलाई परेन। त्यो मेरो पर्सनल कुरा चाहिँ मेरो घरमा म आमाले पकाएको खाएरै म काठमाडौँमा पनि पढाए हो, बस्या हो, त्यसैले त्यो त होइन। तर अरू विभिन्न कारणले, खास गरी एउटा समयमा विद्यार्थी राजनीति हुन्छ, एउटा समयमा अरू खालको प्यासनसँग अहिलेको विद्यार्थीहरूलाई सबभन्दा रमाइलो के छ भने आफूले चाहेको कुरो पढ्न पाउँछ, किन भेराइटी छ, एकदमै डाइभर्सिफाइड छ हाम्रो एजुकेसन।
अब अझ नेपालको सन्दर्भमा हामीले युनिभर्सिटीहरूले अझ त्यस्तो गर्न सकेका छैनौँ, तर बाहिरको कोर्सहरू पनि छन् होइन। एसएलसी पास गरेपछि मान्छेले फिजिक्स र साइकोलोजी पढिरहेको हुन्छ सँगसँगै अहिलेको बच्चाहरूले। हामीलाई चाहिँ फिजिक्स पढेपछि म्याथमेटिक्स, केमिस्ट्रीहरू पढ्ने, कुनै पनि अरू सोसल साइन्सेसको अथवा अरू ह्युम्यानिटिजको विषयहरू पढ्ने हुँदैन थियो पनि। र त्यसले गर्दाखेरि हामीहरूलाई छान्न पर्दाखेरि पनि हामी विषय छान्ने पनि, जस्तो जर्नलिजम पढ्नेले म्याथमेटिक्स किन नपढ्ने होइन, तर हतपत त्यो प्रोत्साहित गर्दैनौँ कि हामी त्रिभुवन विश्वविद्यालयमा चाहिँ, तर नपाउने भन्ने त झन् हुनुपर्ने हो मेरो विचारमा। त्यसै भएर यसपल्टदेखि हामीहरूले मास्टर्स लेभलमा चाहिँ हामी जर्नलिजम मास कम्युनिकेसन लिएर ब्याचलर्स लेभल पास हुनैपर्छ भन्ने भनेका छैनौँ हामीले जुनसुकै स्ट्रिमबाट। र मेरो अनुभव भन्नुहुन्छ भने त म त पहिले यो टिचर हुनुभन्दा पहिले म चाहिँ ट्रेनिङहरूमा हिँड्या हो, जर्नलिजमको ट्रेनिङमा वर्किङ जर्नलिस्टहरूलाई ट्रेनिङ दिएर हिँड्या हो। अलिकति राम्रोसँग पढेको, म्यानेजमेन्टबाट आएको, कोही मेडिसिनबाट पनि आएछन्, कोही इन्जिनियरिङका पनि छन्, अरू धेरै स्टुडेन्टहरूको विभिन्न स्ट्रिमबाट आएकोहरूलाई पत्रकारिता बताउन त झन् सजिलो हुँदो रहेछ। त्यो एउटै कुरा प्लस टूमा, बिएमा, एमएमा पढिरहन जरुरी छैन जस्तो लाग्छ होइन। त्यसैले तर अहिलेको विद्यार्थीहरूलाई चाहिँ एकदमै चोइस धेरै छ नि, हाम्रो बेलामा चाहिँ त्यस्तो अलि थिएन। अनि कहिलेकाहीँ आफ्नो प्यासन र आफ्नो पढाइ अनि आफ्नो प्रोफेसनको बिचमा मिसम्याच जस्तो हुने। अनि अहिले आएर फर्केर हेर्दाखेरि त म त एसएलसी पास भएपछि आइएससीमा एडमिसन गरेँ। अनि मलाई त रहर भनेको त म स्कुल पढ्दाखेरि नै पाम्पलेटको ड्राफ्ट गरेँ मान्छे म। त्यो बेलामा हाम्रो पाम्पलेटहरू निकाल्ने चलन थियो अहिले जस्तो पत्रिका। अनि त्यो भन्दाखेरि त मेरो त राइटिङमा रहेछ, मेरो त म पेन्टिङ पनि गर्थेँ स्कुल पढ्दाखेरि। अनि त्यो आफ्नो रुचिभन्दा बाहिर गएपछि पढ्नेभन्दा पनि बाहिरको चाहिँ के भन्छ साथी सङ्गति चाहिँ बढी भयो मेरो। म आइएससी एडमिसन गरेपछि आइएससी फर्स्ट सेम इयर सकिएपछि त हामी एउटा पत्रिका निकाल्थ्यौँ त्यो बेलामा, युथ म्यागजिन भनेर है। अनि त्यसले गर्दाखेरि मेरो समय त्यतातिर जान्थ्यो बढी। त्यो भएर कहिलेकाहीँ अब म्यागजिनको अन्तर्वार्ता लिन जाने भनेर पनि पढाइ छोडेर पनि हिँड्ने त्यस्तो कामहरू चाहिँ गरे हो मैले। अरू अरू आफ्नो जीवनको लागि अथवा आफूले अर्निङको लागि भन्दा पनि मेरो त्यो खालको समय चाहिँ बढी गयो।
अहिले पनि तपाईँको पोस्टहरू आइरहन्छ बेला बेला, एकदमै धेरै किताबै किताबले भरिएको रुममा पढिराखेको।
मैले त्यसरी चाहिँ आफूले राखेको होइन त्यो, हो कसैले मेरो खिच्या हो।
अलि अगाडि एकजनाले राख्नु भएको थियो,
मलाई चाहिँ किताब देखाएको त मन पर्दैन। सोसियल मिडियाको कुरामा पनि मलाई अहिले मेरो धारणा चाहिँ सोसियल मिडिया धेरै देखावा भयो। एक त अहिलेको यो पोस्ट मोडर्निजम भन्छौँ नि, खास गरी यो सेकेन्ड वर्ल्ड वार पछाडिको समय चाहिँ मोडर्निटीबाट पनि हामी पोस्ट मोडर्निटीतिर गयो भन्छौँ। र यसमा चाहिँ एउटा सबैभन्दा डरलाग्दो कुरा चाहिँ के छ भन्दाखेरि रियालिटी र त्यो रिप्रेजेन्टेसन देखाइएको कुरोको बिचमा चाहिँ नि एकदम धेरै ग्याप हुन्छ। त्यसैले त्यो किताबको फोटो देखाउँदैमा मान्छे एकदम पढ्ने पनि होइन, होइन? अनि फोटोमा जे देखिन्छ त्यस्तै पनि होइन, फोटोमा जति खुसी देखिन्छ त्यो खुसी पनि होइन। तर हाम्रो सबैतिर हामी यो ढोङ जस्तो भएको छ, सोसियल मिडियाले झन् बढी गरेको छ त्यो। त्यस कारण म त पर्सनल्ली किताबसँग फोटो खिच्ने कुराको विरोधी हो।
हजुरले पढिराखेको अनि खिच्दै एउटा फोटो आएको थियो,
तर त्यो एउटा फोटो चाहिँ मेरो छोरो पनि फोटोग्राफी गर्छ।
छोराले खिचिदिनु भएको होला जस्तो लाग्यो मलाई,
मलाई चाहिँ म आफ्नो छोरोले काम गरिरहेको बेलामा उसले खिच्या हो। एउटा काठमाडौँ पोस्टले किताब पढ्ने बारेमा अन्तर्वार्ता भनेर एउटा लिएको थियो, हो त्यसमा चाहिँ ब्याकग्राउन्डमा यहीँ उभिनुहोस् भन्यो, मलाई त्यहीँ उभिया हो।
मैले पढेको थिएँ त्यसमा।
मैले नभए मैले आफैले यो किताब किने यो पढे चाहिँ म गर्दिनँ, किनकि अब त कोठामा राख्ने किताबभन्दा बढी हामी त डिजिटल किताब नै बढी हुन्छ होइन। मलाई याद छ कि 2014मा यो कोरिया युनिभर्सिटीको एउटा फेलोसिप थियो। अनि म त्यहाँ जाँदाखेरि अनि एउटा प्रोफेसरको कोठामा जाँदाखेरि अनि मैले एउटालाई भने, तिमीहरूको त टेबलहरू कति सिनित्त परेको, कति सफा, खोइ किताबै छैन केही छैन भन्दाखेरि, हामी किताब त्यो पेपरको हो, ए हामीसँग कति किताब छ हेर मेरो यहाँ डिजिटल स्पेसमा भनेर चाहिँ भन्थे। अब त त्यो जमाना भइसक्यो। अब त भानुभक्तको मोतीरामको पोर्ट्रेटहरू बनाउँदा फोटोमा यत्रो मोटो किताब बोकेर यसरी खिच्ने, भानुभक्तको किताब त्यो जसले बनायो बालकृष्ण शर्माले बनायो जस्तो लाग्छ मलाई सुरुमा पोर्ट्रेट होइन, अनि त्यसमा चट्ट यत्रो मोटो किताब बोकेर बसेको। अब त त्यो जमाना होइन, किताब त हाम्रो मोबाइलमा पनि हुन्छ, किताब ट्याब्लेटमा पनि हुन्छ होइन। किताब
तर फिजिकल बुकको फिलिङै अर्कै हुन्छ नि।
त्यो हामीलाई लाग्यो हो, तर ओभर the time हामी त्यो चेन्ज भएर जान्छ। कुनै पनि कुराहरू त्यो त यस्तरी चेन्ज हुँदो रहेछ कि त्यो हामीलाई लाग्छ बिस्तारै, तर बिस्तारै हामी नजानिदो हिसाबले त्यो नयाँ टेक्नोलोजीसँग त अभ्यस्त हुँदै जान्छौँ।
हजुरले त्यो फोटो राखेको मन पर्दैन भन्नुभयो, तर अहिले त सोसियल मिडियामा देखासेखी गर्ने बानी छ नि त। अनि कसैले किताब पढेको देखिहाल्यो, नयाँ किताब आयो भने कमसेकम एक दुई पेज भए पनि पढ्नुहुन्छ नि त। हजुरलाई कस्तो लाग्छ त्यो, जस्तै देखासेखी पनि यसो किताब पढ्ने अथवा किताब देखाउने एउटा ट्रेन्ड चलिराख्दाखेरि चाहिँ?
किताब देखाउने भन्दा पनि त्यो किताबको कुरा गर्नुपर्छ र अझ किताबको कुरा त गर्न छोड्नु हुँदैन। आफूलाई मन परेको किताब त कुरा गरिन्छ नि। फेरि मान्छेको स्वभावै के हो भने आफूलाई मन परेको कुरा ले मान्छेको कन्भर्सेसन गर्ने एउटा माध्यम पनि बनाउँछ। जस्तो भनौँ न, अफिसहरूमै यो एकताका यो इन्डियन मेगा सिरियलहरू यो जुन लामो लामो 2 वर्ष 3 वर्ष 4 वर्ष चल्ने खालकोहरू, अनि कुनै एउटा कर्मचारीले टिफिन टाइममा चिया खाँदै त्यसको कुरा गऱ्यो भने अर्कोले हो त नि है यस्तो भनेर भनिसकेपछि त्यो नहेर्ने मान्छे पनि भोलिपल्टदेखि हेर्न थाल्छ, किनकि भोलिको कन्भर्सेसन त फेरि त्यसैमा गर्नु छ। र मिडियाको इम्प्याक्ट भने पनि त्यही हो। मिडियाले कुनै पनि विषयमा कन्भर्सेसन क्रिएट गर्छ मिडियाले। त्यो मिडियाको कामै त्यही हो। कुनै पढ्छ, ओहो हेर त त्यो मान्छे त म त राम्रो भन्ठानेको थिएँ, चोर रहेछ नि, यस्तो भयो नि भन्छ नि। अनि कुनै घटनाको बारेमा हो, त्यो कन्भर्सेसन क्रिएट गर्ने शक्ति हो मिडियाको। त्यसैले किताबको पनि त्यो शक्ति छ र कि त त्यसले नेटवर्किङ बनाउँछ, नेटवर्क बनाउँछ। जस्तो मैले एउटा राम्रो किताब पढेँ, ममितालाई मैले भने यो त राम्रो छ भनेपछि केही कुरा थपिन्छ, अनि ममिताले पनि पढेपछि अर्को साथीहरूसँग कुरा गर्दा यस्तो रहेछ नि भन्छ नि। हो, त्यो किताब पढ्ने पढ्नेले आखिर अहिलेसम्म आइपुग्दाखेरि हामी कतिपय विचारको रूपमा हाम्रो मिल्छ कुरा भन्छौँ, कति मान्छेलाई, कति कुरा मान्छेलाई चाहिँ हाम्रो वे अफ थिङ्किङ एउटै छ भन्छौँ, अथवा कतिपय मान्छेसँग हाम्रो यो पोइन्ट अफ भ्यूहरू कतिपय कुराहरूमा हाम्रो मिल्छ भन्छौँ। त्यो के को आधारमा भन्दा त्यो लेखेको कुराहरूबाटकै योगदान हो क्या त्यो अहिलेसम्म। त्यसैले त्यो किताबको कुरा गर्नुपर्छ। म त धेरै क्लासरुममा म किताबको नाम एउटा क्लासमा दुईवटा तिनवटा किताबको नाम लिइरहेको हुन्छु मैले पढेको। त्यो चाहिँ स्वाभाविक रूपमा गर्ने कुराहरू हो। यसो पढ न, यसरी गर न। अनि कहिलेकाहीँ सायद याद होला ममितालाई, मैले धेरै स्टुडेन्टहरूलाई भन्ने गरिरहेको छु क्लासरुममा, ल यो किताबको नाम मैले आज भने, यसको एसेन्स यस्तो छ, you need not to go through right now, अहिले पढेर यो जाँचमा लेख्नुपर्छ भन्ने होइन, तर यसलाई चाहिँ विस लिस्टमा राख अथवा चाहिँ चिनो लगाएर राख यो किताब, कुनै बेला पढ, कुनै बेला पढ, आउने समयमा कुनै बेला पढ, तिमीलाई काम लाग्छ। म त्यो भनिरहेको हुन्छु। त्यो त हामीलाई कतिपय हुन्छ नि, अब मलाई त त्यस्तो हुन्छ कहिलेकाहीँ, म पुरानो किताबहरूको कुरा सुन्छु, यो कहाँ पाइन्छ होला, यो के होला। अनि आजकल चाहिँ के अरे यो के भन्छ एउटा फर्गेटन बुक टाइपको वेबसाइटहरू कता कतामा चाहिँ ओल्ड बुक, फर्गटेन बुक भन्ने खालकोमा चाहिँ त्यस्तो किताबहरू मलाई त्यस्तो हेर्न मजा लाग्छ। क्लासिक पुरानो, पहिले के भन्थ्यो 1910मा चाहिँ के भन्दो रहेछ यस्तोमा, अथवा पहिलेको के हुन्थ्यो होला होइन, 1800को लास्टमा निस्केको कुनै किताब के रहेछ त भन्ने, त्यो त किताबमा रमाउन मजै हुन्छ।
हजुरले अघि पत्रकारिता भन्नुभयो, तपाईँले त योभन्दा अगाडिको पनि देख्नुभयो होइन, राजा हुँदाखेरिको अथवा 40 सालतिरको पत्रकारिता, अनि अहिले त्यस पछाडि अब टेलिभिजनको उदयसँगै आएको, अनि अहिले अब ठ्याक्क अहिले हामी पडकास्ट भन्ने कुरा गरिरहेछौँ होइन। यो पत्रकारिताको जर्नी हेर्दाखेरि चाहिँ त्यो तपाईँको एक्सपिरियन्सको आधारमा चाहिँ कसरी सिफ्ट भइरहेको छ जस्तो लाग्छ सर हजुरलाई?
होइन, संसारमा मान्छेलाई भने मिडियम चाहिन्छ, कुराकानी चाहिन्छ। जति मान्छे अगाडि बढ्दै जान्छ सिभिलाइजेसन मिडियममै आधार। अब हुँदा हुँदा अहिलेको समय चाहिँ के भने हामी totally dependent on medium होइन। हामी हरेक बिहान एकचोटि फेसबुक खोलेन भने हामीलाई खसखस लाग्छ नि, किनकि फेसबुकमा हामी देख्छौँ कुनै हाम्रो नियर एन्ड डियरको कसैको नजिकको साथीभाइ कसैको चाहिँ कसैको देहान्त भयो कि हामीले संवेदना लेख्नुपर्छ कि, कसैको म्यारिज एनिभर्सरी हामी ह्याप्पी एनिभर्सरी लेख्नुपर्छ कि, कसैको बर्थडेमा ह्याप्पी बर्थडे लेख्नुपर्छ कि, सारा शिष्टाचार चाहिँ थ्रु मिडिया, त्यो एउटा मोबाइल भइसक्यो नि त बिहान। त्यसकारण यो अहिलेको समयमा म त फेसबुकमा छैन, म त एक्समा छैन भनेर पनि भनेर हुँदैन रहेछ होइन, म कुनै पनि सोसियल मिडियामा छैन भनेर पनि भन्न मिल्दैन रहेछ, किनकि त्यो नै हाम्रो प्रेजेन्स नै अहिलेको मेजर रहेछ। फिजिकल्ली मान्छेले चिन्दैन, तर गुगल स्कलरमा गएर रिसर्च गेटमा गएपछि अनि हाम्रो स्कोर कति छ, हाम्रो कति रहेछ राइटिङ, मैले धेरै गफ लगाउनै पर्दैन नि। ए अर्को मेरो टेबलको अदर एन्डमा बसिहाले यसो यसले निकै फुर्ती लगायो, के रहेछ निकै खोक्यो भनेर खोज्यो भने त तुरन्तै पाउँछ नि त होइन। त्यसैले डिजिटल प्रेजेन्स अथवा डिजिटल पपुलेसन चाहिँ काउन्ट हुने हो नि त अहिलेको समयमा। त्यसैले यो भाग्न पनि सकिँदैन। तर एउटा फेरि रियालिटी के हो भने मिडियम नभइकन संसार अगाडि बढ्दै जाँदाखेरि कुनै बेलामा ट्राइबल एजमा थियो होला नि त, कुनै बेलामा थियो कि त्यो समाजको विकासक्रम त त्यही हो नि कि आगो ताप्दै एकै ठाउँमा बसेर टाइम एन्ड स्पेस भन्छ नि होइन, एउटै समयमा एउटै भूगोलमा एउटै ठाउँमा बसेर आनन्दले कुरा गर्ने। त्यो बेलामा कुनै मिडियमै छैन होइन। हामी एरिस्टोटलको रेटोरिक मोडल त्यो बेलामा बोल्ने, अगाडि नै बोल्ने होइन। त्यो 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 पुरानो 2300 2000 वर्षभन्दा अगाडिको समयको कुरा गर्दाखेरि प्रिन्टिङ मेसिन नहुँदाखेरि त्यो गर्दाखेरि त्यो त्यस्तो कुरा हुन्थ्यो। अहिले प्रिन्टिङ मेसिनले पहिले के गरिदियो भन्दाखेरि हाम्रो आइडियाहरू वाइड स्प्रेड बनाइदियो। त्यसपछि बिस्तारै आएपछि कुनै समय सोचौँ त हाम्रो कुनै समाचार कतै पठाउनु पऱ्यो भने परेवाको खुट्टामा बाँधेर पठायो भन्ने पनि छ। न्युज एजेन्सी, पहिलो न्युज एजेन्सीले त्यसो पनि गरेको थियो भने। तर अब अहिले आएर त एक ठाउँबाट न्युज अर्को ठाउँमा कसरी पठाउँछ भनेर सोध्नु नै मूर्खता जस्तो हुन्छ नि त अहिले होइन। त्यसैले यो सबै अगाडि बढ्दै गएको क्रममा नेपाली पत्रकारितालाई पनि हेर्ने हो। मैले त्यस्तो पुरानो, म 40 सालमा पत्रकार थिइनँ, म 40
त्यो एजमा तपाईँले एक्सपिरियन्स त गर्नुभयो होला नि के भइरहेको छ भनेर जेनरली।
मैले एउटा भन्न सक्ने के हो भने 45-46 सालको मुभमेन्ट मैले देखेको हो होइन। त्यो बेलामा हामी क्याम्पस भर्खर भर्खर पढ्दाखेरि हामी मुभमेन्टमा पनि अगाडि आयौँ। र त्योभन्दा अगाडिको देखेको के हो भने नेपालमा पत्र पत्रिकाहरू कुनै पनि टेलिभिजन त पछाडि सुरु गरे, एकदमै राजाको सदिच्छा अनुसार सुरु गरे भने त्यो टेलिभिजन चाहिँ सरकारको त्यो यतापट्टि आन्दोलन हुन्थ्यो, नेपाल बन्द हुन्थ्यो, टेलिभिजनमा खुलेको देखाउँथ्यो कि अघिल्लो दिनको खिचेर ल्याएर, त्यो खालको ढङ्गले प्रोपोगन्डा मेसिनै हो त्यो बेलाको व्यवस्थाको। रेडियो पनि रेडियो नेपाल एउटा थियो, दुइटै कहाँ थियो भन्दाखेरि सेन्ट्रल सेक्रेटारिएटभित्र सेनाले घेरेर राखेको थियो, जनताको पहुँच पनि थिएन, त्यो आफ्नै खालको प्रचार मात्रै हुन्थ्यो। प्राइभेट सेक्टरमा रेडियो टेलिभिजन त छँदै थिएन। प्राइभेट सेक्टरमा के थियो भने अखबार थियो, तर अखबार पनि कसरी तारतम्य मिलाएको थियो भने त्यो अखबार राम्रोसँग पनि नचल्ने, जसो तसो चल्ने, किनभने यत्रो यत्रो सानो लगानीको साप्ताहिक पत्रिकाहरू हुन्थ्यो, त्यो पत्रिकाको अफिसै कहिले पुलिसले घेरिदिन्थ्यो, कहिले सम्पादक जेल जानु पर्थ्यो होइन, कहिले पत्रिकाको अफिस बन्द गराइदिन्थ्यो। अनि त्यो बेलाको कानुनीमा पनि अलिकति पनि राज्यको विरुद्धमा सरकारको विरुद्धमा लेख्यो भने, सरकारभन्दा पनि दरबार र राज्य भन्थ्यो, त्यो लेख्यो भने पत्रिकाको दर्ता भन्ने खारेज हुने, प्रेसको मेसिनै कन्फिस्केटेड हुने, जफत हुने भन्ने खालको कानुनी प्रावधान भएको हुनाले त्यो बेलाको त अब खास गरी 45 साल 44-45 को मलाई अनुभव छ, असाध्यै कडा थियो। र त्यो बेलामा पत्रकारिता भनेको चाहिँ एउटा जोसँग कमिटमेन्ट छ, जो डराउँदैन नि, पुलिससँग डराउँदैन, जो जेल जान डराउँदैन, जो दुई चारवटा लट्ठीसट्ठी पनि खाइदिन्छ पुलिसको, त्यस्तो खालको निर्भयता चाहिँ एउटा मेजर त्यसको एउटा चाहिँ नि फियरलेसनेस एउटा मेजर एउटा त्यही क्राइटेरिया जस्तो थियो। अरू राइटिङ साइटिङ त अहिलेको जस्तो राम्रो थिएन, खालि एउटा फियरलेस। तर यदि 45-46 पछाडिको हो भने चाहिँ अनि एउटा युफोरिक सिचुएसन आयो नेपालमा। अब त हामी त मिडिया पत्रकार भने पनि एउटा अकुपेसन भयो, अब यो चाहिँ एउटा पेसा भयो। जसरी ब्याङ्कमा जागिर खान सकिन्छ, जसरी डक्टर भएर अस्पतालमा काम गर्न सकिन्छ, जसरी इन्जिनियर, त्यसै गरी यो पनि एउटा प्रोफेसन बन्यो भन्ने खालको उत्साह मान्छेमा जाग्यो। र अन्तको देशको जस्तै हामीले पनि एकदम पत्रकारिता पढ्ने ओर्ने कुरा गऱ्यौँ। अब अहिले त पिएचडीसम्म गराउँछौँ हामी। त्यो चेन्ज हो मेजर। अब झन् रेडियो टेलिभिजनहरू आइसकेपछि त त्यो भयो। तर फेरि अहिलेको स्थितिमा आउँदाखेरि चाहिँ फेरि यो खास गरी सोसल मिडियाको इमर्जेन्स पछाडि चाहिँ अब अलिकति कन्फ्युजन चाहिँ पत्रकारकै बिचमा के भयो भन्दाखेरि अब कतिले सिटिजन जर्नलिजम भने त्यो मलाई चाहिँ त्यो ठिक कन्सेप्ट लाग्दैन, किनभने जर्नलिस्ट भनेको जर्नलिस्ट हो, यो चाहिँ नि प्रोफेसन हो, यसको लागि ट्रेनिङ चाहिन्छ, यसको लागि स्किल चाहिन्छ र यसको लागि अलिकति ज्ञान पनि चाहिन्छ, ज्ञान चाहिन्छ र ज्ञानको पनि दायरा एकदम ठुलो छ कि यसमा भूगोल पनि जान्नु पर्यो, यसमा समाज पनि जान्नु पर्यो, यसमा अरू धेरै कुरा जान्नु पर्यो। त्यस्तो खालको एउटा जानकार मान्छेहरू र स्किल्ड मान्छेहरू, स्किल त के भने टेक्नोलोजी बढ्दै जाँदा झन् झन् बढी स्किल हुनु पर्ने। पेनले लेख्ने बेलामा त्यति स्किल चाहिँदैन थियो, तर कम्प्युटरले लेख्ने बेलामा त जानेन भने त मेटिन्छ, के हुन्छ, जान्यो भने त झन् राम्रो हुन्छ। एडिटिङको लागि त हामीलाई वरदान छ, अथवा स्टोर गर्ने कुरामा वरदान छ। टेक्नोलोजी झन् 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 जान्नु पऱ्यो, अहिले त एआईसम्म आइसक्यो होइन। त्यसैले एउटा चाहिँ के भने स्किल मात्रै हुने, कसैको यो प्रोफेसन के हो भन्ने नहुने, त्यो रेस्पोन्सिबिलिटी फिल नहुने, अनि कसैसँग स्किल पनि नहुने, नलेज पनि नहुने भन्ने खालको। र अहिलेसम्म आइपुग्दाखेरि चाहिँ मेरो विचारमा 46 पछाडि, 46भन्दा अगाडि राजनीति गर्ने र राजनीतिकै एउटा यस्तो नजिकैको काम जस्तो राजनीतिक पार्टीको चाहिँ विङ जस्तो हुन्थ्यो पत्रकारिता। अहिले आएर त सैद्धान्तिक रूपमा हेर्ने हो भने त बाटो अलग हो नि त। पत्रकारिता भनेको पेसा हो, व्यवसाय हो, जसबाट अर्निङ हुन्छ, राजनीति बेग्लै हो। तर अहिले फेरि चाहिँ त्यो जुन हिसाबले छुट्टिनु पर्थ्यो त्यो छुट्टिएन, त्यसैले व्यावसायिकताको समस्या देखियो। तर पनि त्यो बेलाको तुलना गर्दाखेरि अहिले चाहिँ कन्टेन्टमा डाइभर्सिटी एकदम एकदम ट्रिमेन्डसली चेन्ज छ। थुप्रै विषयवस्तुहरू हाम्रो अगाडिको समाजको देशको थुप्रै विषयवस्तुहरू आउन थालेको छ। पढे लेखेका मान्छेहरूको पनि मजाले प्रवेश भएको छ र कसै थोरैले धेरै राम्रो गरेको छ, धेरै थोरै मिडियाले एकदम राम्रो गरेको छ, न्युज के हो भन्ने पनि देखाएको छ। अनि पछिल्लो चरणमा त टेक्नोलोजीको पनि एकदम धेरै युज भएको छ, डेटा जर्नलिजम उल्लेखनीय रूपमा देखिएको छ, त्यो राम्रो कुराहरू पनि छ। यसै गरी हो, सफा हुँदै जान्छ। तर एउटा कुरो चाहिँ भन्न छोड्नुपर्छ, सोसल मिडिया जतिसुकै भए पनि नागरिक पत्रकारिता सिटिजन जर्नलिजम चाहिँ होइन, जर्नलिजम जर्नलिस्टले नै गर्ने हो। र यो प्रोफेसनको कागजमा छाप्नु सट्टा डिजिटलमा आउला होइन, रेडियो मान्छेले बोकेर हिँड्नु सट्टा पोडकास्ट सुन्ला, तर फेरि यसको एसेन्समा रेस्पोन्सिबिलिटीको कुरा, एथिकल कुराहरू चाहिँ यसको माने राख्दछ, यसको स्किल माने राख्दछ, यसको इन्भेस्टिगेसन स्किल चाहिन्छ। त्यसैले यो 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 पेसा नै हो बेग्लै, प्रोफेसनल कम्युनिकेटरहरू नै चाहिन्छ समाजमा, जसले चाहिँ फेक न्युज, डिसइन्फर्मेसन, मिसइन्फर्मेसनहरूलाई परास्त गर्नलाई यो खालको रेस्पोन्सिबल कम्युनिकेटर्सहरू चाहिन्छ।
अहिले चाहिँ अब हामीले हेर्दाखेरि हार्ड न्युजहरूको लागि त अब सिटिजन जर्नलिजम भने पनि फेसबुकमा न्युज दिए पनि क्विकली दिनुहुन्छ। अब मिडिया हाउस अथवा अर्को एउटा प्रोसेस भयो होइन, ल्याउनु पऱ्यो, फेरि एडिटरले हेर्नु पऱ्यो, भेरिफिकेसन गर्नु पऱ्यो, त्यो उहाँहरूले चाहिँ इन्स्ट्यान्टली हेर्नुहुन्छ पनि गरिदिनुहुन्छ, जानुहुन्छ होइन। अहिले हेर्दाखेरि चाहिँ अब हामीले 5W1H भनेर कुरा गर्छ नि त, अहिले चाहिँ 2C भनेर धर्मेन्द्र झा सरले भन्नुभएको थियो कि कज एन्ड कन्सिक्वेन्सेस जोड्नुपर्छ अब हरेकमा, यसले के हुनसक्छ लङ टर्म भनेर। अनि त्यो चाहिँ सिटिजन जर्नलिजम गर्नेले अथवा त्यो हामी फेसबुकमा लेखेरै आउँछ भन्नेले चाहिँ पुरा गर्न सक्दैन भनेर भन्नुभएको थियो।
सिटिजन जर्नलिजम भन्ने कन्सेप्टै गलत हो मेरो विचारमा भन्नुहुन्छ। त्यो हुँदाखेरि त कसैले भन्नु पऱ्यो नि त, जर्नलिजम त यति पवित्र पेसा हो, यो अहिलेसम्म आइपुग्दाखेरि होइन, कमसेकम मिड 19th सेन्चुरीदेखि संसारभरिको कुरा गर्ने हो भने त पत्रकारिता खास गरी अखबार त राम्रैसँग आएको छ नि त, सेल हुन थालेको छ, एडभर्टाइजिङ आउन थालेको छ, सम्पादकहरू छ। यदि हामी एकदमै पुरानो सम्पादकहरू 1921-22 का सम्पादकहरूको विचारहरू पनि अहिले पढ्दाखेरि ओहो त्यो बेलामा यस्तो सोच्या रहेछ जस्तो भनौँ न, comment is free, facts are sacred, C.B. Scott Manchester गार्जियनको सम्पादकले त्यो बेलामा 1921मा भनेको कुरा होइन, त्यो खालको विजडम भएको त्यो खालको सम्पादकहरू थियो। यसको एउटा परम्परा छ। यो रातारात यो युट्युबमा आज बोलेर एकदम क्लिक बेट भनेर तुरुन्त तुरुन्तै गरेर के न्युज हो के न्युज पनि थाहा छैन। तर हाम्रो परम्परा भनेको त लिपम्यानले त्यही हाराहारीमा 1921-22तिरै भनेको छ, सबै everything every happenings cannot be news. संसारमा त एकैछिनमा अहिले कति कुरा भइरहेको हुन्छ, न्युज भ्यालुज भन्ने कुरा किन आयो त? के न्युज हो के नन न्युज हो? अहिले त नन न्युजलाई पनि न्युज भनेर दिइरहेको छ, किनभने because of lack of नलेजले गर्दा त्यो भएको हो। त्यसैले यो सिटिजन जर्नलिजम त्यो मनोरञ्जन होला, त्यो मान्छेको इन्डिभिजुअल एक्सप्रेसन हो। तर हाम्रोमा त क्रस चेक, भेरिफिकेसन र संस्थागत भनेको त्यहाँ रिपोर्टिङ हुन्छ, त्यहाँ एडिटिङ हुन्छ, एडिटिङमा लेयर लेयरमा एडिटिङ हुन्छ, त्यहाँ भेरिफिकेसन हुन्छ फ्याक्टको, त्यहाँनिर चाहिँ फ्याक्ट चेक हुन्छ, अनि मात्रै आउँछ। त्यस हुनाले संस्थागत हुने कुरा हो पत्रकारिता। पत्रकारिता एउटा मान्छेलाई जे मन लाग्यो फेसबुकमा लेख्ने, त्यो फ्रिडम अफ एक्सप्रेसन हो, फ्रिडम अफ एक्सप्रेसन हो। त्यसले पत्रकारितालाई प्रभाव पार्छ। पत्रकारहरू झन् बढी सजग हुनु पर्यो, अब जे पाए त्यो लेख्ने जमाना गयो भनेर। अथवा पत्रकारहरूलाई के पनि सजग हुनु पर्यो भने सोसियल मिडियामा धेरै मान्छेले हेर्ने मान्छेहरूलाई, त्यहाँको सेलिब्रिटीहरूलाई त्यो पत्रिकामा लेखेर भन्दा उनीहरूको चाहिँ बढी पहुँच होला। त्यो हुँदाखेरि चाहिँ कहिलेकाहीँ पत्रिकाहरू, मिडियाहरू, संस्थागत मिडियाले पनि धाक लगाउने जमाना गयो। तर त्यो त च्यालेन्ज हो नि, त्यो च्यालेन्जलाई लिएर हामी झन् बढी अथेन्टिक हुन्छौँ, हामी झन् बढी भेरिफाई गर्छौँ, हामी संस्थागत हो भन्ने कुरा त पत्रकारले पनि फिल गर्नुपर्छ। यो पेसा त त्यो यो पेसाको जुन खालको लिगेसी छ, मर्यादा छ, किनकि यो मान्छेले बोल्न पाउने फ्रिडम अफ एक्सप्रेसनको आजको समय आउनलाई हाम्रा अग्रजहरूले, पत्रकारहरूले, लेखकहरूले ठुलै त्याग गरेका छ। त्यो संसारभरिको अमेरिकाको इतिहास हेरे पनि त्यही हो, बेलायतको पनि त्यही हो, नेपालमा पनि त्यही हो। मान्छे किताब निकाल्दाखेरि जेल परेर जेलमै चाहिँ एकदमै नराम्रो कन्डिसनमा राखेर मरेको होइन र मकैको खेतीको सम्झिनु पर्दैन हामीहरूले सुब्बा कृष्णलाललाई। हाम्रो त परम्परा त्यो हो नि त। हाम्रो त पर्चा निकाल्दाखेरि दशरथ चन्द, गङ्गालाल, के अरे धर्मभक्तलाई मार्ने कारण त त्यो बेलाको अल्टिमेट कज त त्यही पर्चा होइन र, त्यो प्रजा परिषदको पहिलो पर्चा। शुक्रलाललाई त त्योभन्दा अगाडि नै गीताको व्याख्या चाहिँ क्रान्तिकारी ढङ्गले गरेपछि पक्रिया हो। भन्दाखेरि त्यो परम्पराबाट आएको हो यो पत्रकारिता, यो एक्सप्रेसनको कुराहरू।
सर अहिले के अब हामीले फ्रिडम अफ एक्सप्रेसनको कुरा गऱ्यौँ अलिक अगाडि, त्यो नेपाल सरकारले ल्याएको सामाजिक सञ्जाल विधेयकले पनि केही फ्रिडम अफ एक्सप्रेसन्सको पार्टहरूलाई चाहिँ त्यो अब पाउँदैन भन्ने तरिकाले त्यसमाथि क्वेसन गर्ने गरी ल्यायो होइन। अहिले सोसियल मिडियामा चाहिँ एउटा सोसियल मिडियालाई बन्द गरिदियो, अलिक समयसम्म टिकटक बन्द भयो, फेरि आयो, जस्तै यस्तो यो भइरहेको छ बिचमा होइन। एउटा अब हामी सबैजनाको राइट छ, फ्रिडम अफ एक्सप्रेसनको पार्ट छ, तर एज अ जर्नलिस्ट हाम्रो फ्रिडम अफ एक्सप्रेसन आफ्नो ठाउँमा छ, तर फेरि हाम्रो आफ्नो कामको धर्म एकातिर छ होइन, पत्रकारिताको। सो यो बिचमा कहिलेकाहीँ कन्फ्लिक्ट हुँदाखेरि चाहिँ कसरी म्यानेज गर्नुपर्छ जस्तो लाग्छ?
त्यसको थुप्रै शैलीहरू छ होइन। पहिलो कुरा त हामी एथिकल र स्ट्यान्डर्ड हुनुपर्छ भन्छौँ। त्यसमा कतिपय एकदम टेक्निकल खालका उपायहरू पनि छ। एउटा पोर्टर्स बक्स भन्छ क्या, त्यसमा चाहिँ कुनै पनि कुराको पहिला न्युज दिँदाखेरि के हो, कुनै घटनालाई डिफाइन गर्ने कुरा हो। हामी डिफाइन गर्ने त हो नि, यो घटना एक्सिडेन्ट हो, यो घटना यस्तो हो भनेर त्यो सुरुमा राख्छौँ नि, त्यहीँदेखि नै सुरु हुन्छ अरे क्या एथिकल। त्यो डिफाइन गर्दा नै हामीले तोडमोड गर्न हुँदैन, फ्याक्ट is fact. अनि त्यसपछि हामी कुन प्रिन्सिपलको आधारमा हामी के गरी लेख्ने के गरी नलेख्ने त्यहाँ पनि ख्याल गर्छौँ। र अनि अर्को हामी के ख्याल गर्छौँ भन्दाखेरि यो न्युजले कसलाई फाइदा गर्छ कसलाई हार्म गर्छ। कहिलेकाहीँ के हुन्छ भने कुनै न्युज दिँदाखेरि चाहिँ कुनै कम्पनीलाई फाइदा हुन्छ, त्यहीँनिर सबैले सामान्यले बुझ्छ नि त, ए पैसा खाएर लेखेको भन्छ नि त। त्यसैले यो यस्तो चेक गर्ने चेकलिस्टहरू बनाउन सकिन्छ होइन, मजाले सकिन्छ। त्यही भएर हामी सोर्सेसहरूमा पनि भेरिफिकेसन गर्नुपर्छ। सोर्सेसको पनि अहिले सबभन्दा एउटा ठुलो कुरा उठेको संसारका ठुल्ठुलो देशहरूमा पनि तिम्रो सोर्स नै लिमिटेड छ, तिम्रो न्युज सोर्स जुन भन्छौ तिमी त्यो नै बनावटी छ, त्यो नै लिमिटेड छ। जब सोर्स नै लिमिटेड भनेपछि त खराब पानीको मुहानबाट आएको पानी त खराबै हुन्छ होइन, अनि राम्रो पानीबाट राम्रो हुन्छ। भनेपछि त्यहीँदेखि त्यसरी हेर्ने एउटा पत्रकारिताको शिक्षामा पत्रकारिता अथवा चाहिँ आम सञ्चारकोमा एकदम धेरै नै यो बिचमा रिसर्चहरू भएको छ, धेरै हेरिएको छ होइन, फ्रेमिङ कसरी गरेको छ, कुन कुरालाई प्राइमिङ गरेको छ, यो त सबै हेर्न सकिन्छ नि। तर के भने यही पत्रकारितामा के पढ्नुहुन्छ के पढाउनुहुन्छ भनेर भनिदिन्छ कहिलेकाहीँ क्या, अनि के पढाउनुहुन्छ हो भन्ने होइन, त्यो हुन्छ।
पढ्ने नै होइन भन्नुहुन्छ धेरैजनाले त है।
तर त्यही कारणले त यो सबै गडबड भयो नि त। हामीले पत्रकारिताको ट्रस्ट वर्दिनेस बढाउनलाई होइन, र यही कसैलाई मन लाग्यो जे पायो त्यही खरर सोसियल मिडियामा लेखिदियो, त्यतिले हल्दैन, नहल्लिने समाज बन्नलाई त के हो भने यसको ब्याकअप चाहिँ के हो त भन्दाखेरि संस्थागत एडिटेड कन्टेन्टहरू यसको ब्याकअप हो। अनएडिटेड कन्टेन्टहरूले मान्छेलाई धेरै भ्रमित तुल्यायो।
सर जस्तै अहिले हामीले सोर्सको कुरा गर्दाखेरि क्या, अहिले त सोर्स हामीले पनि स्ट्रङ हुनुपर्छ भनेर भनिन्छ होइन। अहिले एउटा त्यो एउटा टर्म आएको छ नि, ट्रेन्ड छ, जस्तै स्ट्रिङ अपरेसन भनेर भन्यो होइन। एउटा पाटोमा चाहिँ अब फेरि आफ्नो सोर्स खोज्ने एउटा पाटो छ, फेरि त्यो व्यक्तिको अथवा संस्थाको प्राइभेसी राइट पनि छ होइन। त्यो मेन्टेन चाहिँ कसरी गर्ने त? फर इक्जाम्पल कहीँ गयो, आज म हजुरसँग कुरा गरिरहेको छु अथवा मैले केही गरेँ अथवा हजुरले केही गर्नुभयो, यो हामीले कुरा गरेन तर ऱ्यान्डमली मैले रेकर्ड गरेँ। अब हजुरले भनेको हो होला तर पर्मिसन पनि छैन, मैले अनइथिकल वेमा चाहिँ एभिडेन्स कलेक्ट गरेँ मेरो सोर्स भेरिफिकेसनको लागि अथवा मेरो स्टेटमेन्ट भेरिफिकेसनको लागि भने चाहिँ यस्तो चिजहरू चाहिँ कन्ट्रोल हुनुपर्छ कि कसरी गर्ने यस्तो केसमा?
यो त यसमा त कुनै यो त खोइ मलाई लाग्छ राम्रो ट्रेन्ड पत्रकारले त कहिले पनि यसो गर्दैन। सूचना त सूचनै लिने हो नि, प्रहरीलाई त यातना लिएर सूचना लिन पाइँदैन अहिलेको समयमा, टर्चर पुरै प्रोहिबिटेड छ नि त होइन। पुलिसले त पाउँदैन, अदालतमा गएर उभिएर मलाई चाहिँ दुःख दिएर यो भनाएको हो भनेर साबिती बयान त उल्टिन्छ भने पत्रकारलाई चाहिँ के त्यसो भए त सूचना नै लिने हो भने थर्काएर लिए पनि भयो, तर्साएर लिएर पनि भयो, ब्ल्याकमेल गरेर लिए पनि, त्यो त होइन। पत्रकारिता यस्तो हो कि मान्छेको होस हवासमा कुरा लिएर र त्यो छाप्दाखेरि पनि उसले होइन भन्न सक्दैन मोरल्ली। त्यो पेसा हो यो। यो पेसामा चाहिँ झुक्क्याएर लिने पनि यो स्टिङ अपरेसन यो सबै भन्ने कुराहरू म धेरै भन्दिनँ यसमा। बिबिसीको म्यानुअलमा अलि अगाडि के थियो भन्दाखेरि यो यस्तो हिडन क्यामेरा, कन्सिल माइक्रोफोनहरू हाम्रो देशमा त युज गर्नु हुँदैन। थर्ड वर्ल्डमा चाहिँ त्यस्तै छन् भने जस्ता त्यस्तालाई जहाँ चाहिँ इभिडेन्सहरू चाहिँ पाइँदैन त्यो ठाउँमा चाहिँ लाइन म्यानेजरसँग सम्पादकसँग चाहिँ सम्पर्क गरेर गर्न सकिन्छ भन्ने खालको हेपेर भनेको कुरा हो त्यो।
विकसित देशमा त त्यस्तो कन्सिल माइक्रोफोन, हिडन माइक्रोफोन, कन्सिल चाहिँ नि क्यामेरा, हिडन क्यामेराहरू राखेर त गर्दैन नि त। यो त हामी कहाँ यो कसैलाई झुक्क्याएर लिएर पत्रकारिता, भोलि पत्रकारिता त यस्तो विश्वासमा चल्ने पेसा हो कि भोलि कसैले होइन त्यो म खण्डन गर्छु भनेपछि खण्डन भयो त। त्यसैले हामी एथिकल जर्नलिजमको कुरा गर्ने हो भने त्यसरी गर्नु पर्दैन। र इन्भेस्टिगेटिभमा पनि पेपर बोल्छ नि, पेपर बोल्छ, पेपरमा अध्ययन गर्नु पर्यो, डकुमेन्टहरू हेर्नु पर्यो। ए निर्माणकै कुरा गर्ने हो भने प्रोक्युरमेन्ट एक्ट छ, त्यो अनुसार भएको छ कि छैन हेरे भइहाल्यो नि, त्यसरी ल्याए हुन्छ नि त। अरू अरू सब जे पनि बोलेकोमा मात्रै भर परेर हुन्छ त। एक त फन्डामेन्टल कुरो रिसर्चमै पनि केवल अन्तर्वार्तामा बेस भएर हुन्छ। अन्तर्वार्ता मात्रै भन्यो भने त मान्छेले ढाँट दिन्छ, मसँग कुरा मात्रै गरेर तिमीले मेरो स्टोरी बनाउन थाल्यो भने त्यसले के गरिदिन्छ भन्दाखेरि मैले त जे पाए त्यही भनिदिन्छु, म त जे पाए त्यही भनिदिन्छु नि, ऊ त मेरो आत्मकथा जस्तै हुन्छ, बजारमा आएको छ नि कति आत्मकथा त्यस्तै हुन्छ। त्यसैले यो कुनै पनि रिसर्चरले पनि, कुनै पनि राम्रो जर्नलिस्टले पनि कसैको भर्बल कुरा मात्रै सुनेर बनाउने बित्तिकै समस्या हुन्छ। त्यहाँ त हामी त भन्छौँ नि त, अब्जर्भेसन गर्नुपर्छ, आफैले हेर्नुपर्छ, हो कि होइन भन्नुपर्छ, त्यहाँ पेपरहरू हेर्नुपर्छ, डकुमेन्टहरू रिलेटेड कुराहरू हेर्नुपर्छ, अनि मान्छेसँग कुरा गर्नुपर्छ। मान्छेसँग एउटासँग होइन, मोर देन 1 2 3 4 मान्छेसँग कुरा गरेपछि अनि बल्ल कुरा आउँछ। त्यसैले पत्रकारिता त्यसैले गाह्रो काम हो।
अहिले धेरैजनाले के पत्रकार हो भनेर भन्यो भने धमला जस्तो भन्नुहुन्छ कि फर्स्टमा होइन, उहाँको त नाम लिन पनि सजिलो छ, अब उहाँले त्यही धेरैचोटि गरेको भएर काहीँ मिटिङ भइरहेछ, आज हामी लाइभ दिँदैछौँ भन्नुहुन्छ, कन्क्लुजन आएको छैन। त्यो वेबाट पनि अलिकता हाम्रो पेसालाई चाहिँ अलिकता आँच परेको चाहिँ हो जस्तो लाग्छ मलाई पनि।
आँच परेको छ कि जस्तोलाई त्यस्तै भएको छ। नेपाली सोसाइटी पनि त त्यस्तै छ नि, फ्रेङ्कली स्पिकिङ। किनभने मलाई अलि अगाडि धेरै वर्ष अगाडि एकजना सम्पादकले त खुब निष्पक्ष पत्रकारिताको कुरा गर्छ, यसो गर्छ, सोसाइटी नै ध्रुवीकृत छ। के कुरा त कस्तो भने मान्छेले कन्सोल गर्छ आफैलाई। चुनावको बेलामा हेर्नु यति धेरै यो ध्रुवीकृत छ कि कुनै पार्टीलाई भोट दिने छ भने त्यो पत्रिका देखेपछि त्यसले त्यो पार्टीको एकदम ठुल्ठुलो कुरा लेखाएको छ भने वाह यो हो भनेर दङ्ग आफूलाई कन्सोल गरेर बस्ने, कुनैले गाली गर्यो भने या यो पत्रिका पढ्दिनँ भन्ने, त्यो खालको ध्रुवीकरण त नेपाली सोसाइटीमा झन् झन् बढ्दैछ नि। हामी सोसियल मिडियामा हेरौँ नि, त्यसको मेनिफेस्टेसन त त्यहाँ देखिन्छ नि। यदि हामीहरूले सोसियल मिडियालाई पहिला पहिला एकदम खुसी भएर मान्छेले पब्लिक स्पेयर पब्लिक स्पेयर भन्यो, अहिले आएर हेर्दाखेरि त पब्लिक स्पेयर हुनलाई के चाहियो? पब्लिक स्पेयर हुनलाई सबैभन्दा पहिला कुरो त ऱ्यासनल हुनुपर्छ। कुरा ऱ्यासनल हुनलाई के हुन्छ? मैले केही कुरो भन्छु, ममिताले केही कुरो भन्ने हो, र मैले भनेको कुरामा, मैले गरेको क्लेममा you have every right to ask question, होइन, भेरिफिकेसनको कुराहरू गर्न सकिन्छ र एउटा सर्टेन उसमा हामी कन्सेन्ससमा एउटा यो हो नि त भन्ने पुगेपछि अनि त्यो कम्युनिकेटिभ एक्सन भयो, त्यो पब्लिक स्पेयर हुन्छ। पब्लिक स्पेयरमा कसैले केही कुरो बोल्दाखेरि त्यसको हार्स कन्सिक्वेन्सको परिकल्पना गर्दैन, फ्रिली राख्छ। अहिले छ त त्यो। अहिले धेरैजना मान्छेहरूले के भन्छ, म त फेसबुकबाट हटेँ। किन हटेँ भन्दाखेरि केही बोल्यो भने क्या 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 सबै आउँछ होइन, धेरै आउँछ, मैले लेख्नै छोडेँ भन्छ नि मान्छेले। त्यो फियर को वातावरणमा कसरी पब्लिक स्पेयर हुन्छ? त्यसैले यो सोसाइटी र सोसाइटीका मेम्बर्सहरूको एउटा लेभल अफ कम्पिटेन्स पनि चाहिँदो रहेछ, मिडिया लिट्रेसीको लेभल पनि चाहिँदो रहेछ, र त्यो कतै न कतै गएर एजुकेसनसँगै ठोकिन्छ जस्तो लाग्छ। जुन ठाउँमा पत्रकार हुनलाई वेल रेड अथवा राम्रो लेखाइ पढाइ भएको, एजुकेसन भएको, एनालाइटिकल स्किल भएको, इतिहासको ज्ञान भएको, भूगोलको ज्ञान भएको केही पनि चाहिँदैन। खालि अर्काको मुखबाट केही बोलाउने, त्यो बजाउने, अनि फिलर, त्यो फिल इन the blank. मानिलिउँ हामी त फिल इन the ब्ल्याङ्कको हिसाबले गर्ने हो भने त यहाँ हामी घन्टौँ कुरा गर्न सक्छौँ नि।
सकिन्छ।
त्यो सबै जर्नलिजम होइन,
हामीले अहिले हेर्दाखेरि क्या सोसियल मिडियामा अथवा नयाँ हामीले न्यू मिडिया टर्म युज गरेर जुन अनलाइन पोर्टलहरू भयो होइन, अरू इन्डिपेन्डेन्ट वेबसाइट्सहरू पनि अहिले आइसक्यो जहाँ चाहिँ धेरैजनाले राम्रोसँग लेख्नु नै हुन्छ, थिम नै म्यानेज गरेर। तर एउटा ब्रडकास्टिङ मिडिया छ होइन, दुईवटा ब्यालेन्स गर्दाखेरि चाहिँ लास्ट इयर हामीले एउटा रिसर्च गर्दाखेरि के थियो भने मान्छेले एकदम धेरै अनलाइन युज गर्छन्, तर भेरिफिकेसनको लागि चाहिँ मेन स्ट्रिम मिडिया हेर्नेछन् अथवा टेलिभिजन नै हेर्ने गरेको धेरै जस्तो पाइयो म्याक्सिमम् हेर्नेहरूको चाहिँ। यो जुन अहिले हाम्रो एभ्री डे सोसियल मिडियाले चाहिँ ओभरटेक गरे जस्तो देखिन्छ होइन, मान्छे कन्फ्युज भइराख्नु भएको छ अथेन्टिक न्युज पाउनको लागि भनेर, जुन यो ग्याप भइराखेको छ, यो ग्याप फुलफिल गर्नलाई चाहिँ अब मेन स्ट्रिम मिडियाले अथवा यो अनलाइन मिडियाहरूले चाहिँ मेन स्ट्रिम मिडियाले त्यो ग्याप फुलफिल गर्न र यो अनलाइन मिडियाहरूले चाहिँ जुन उहाँहरूप्रतिको ट्रस्ट गएर बिल्डअप भइराखेको छैन, यो मेन्टेन गर्नलाई चाहिँ के गर्नुपर्छ होला सर?
केही ठुलो कुरै छैन नि। अन्त देशमा जे गरेको त्यसलाई कपी गर्ने हो होइन। हाम्रो बेलायत, अमेरिका, इभन इन्डिया, जापान, जहाँ चाहिँ सबैतिर टेक्नोलोजीको कुरा गर्ने हो भने त हामीभन्दा पहिला उनीहरूकै आएको हो नि। हामी त टेक्नोलोजी युजर मात्रै हो, हामी त टेक्नोलोजीका दास हौँ। हामी यहाँ जस्तो आउँछ त्यस्तै त्यस्तै पछि पछि पछ्याउँछौँ। तर ती देशहरू जहाँ चाहिँ रिसर्च एन्ड डेभलपमेन्टले टेक्नोलोजी नयाँ नयाँ मान्छेको आवश्यकता यो छ भनेर त्यसमा काम गरेर चाहिँ टेक्नोलोजीको विकास गर्छन्। एउटा कुरा टेलिभिजनकै कुरा गर्ने हो भने टेलिभिजनको एउटा यस्तो मिडियम चाहियो जसले देशलाई इन्ट्रिगेट गरोस्, जसबाट चाहिँ राम्रोसँग कम्युनिकेट होस् देशवासीभरिलाई भनेर काम गरे। रिसर्च एन्ड डेभलपमेन्टमा वर्षौँसम्म काम गर्दा गर्दा त्यो जोन लोगी वायर्ड भन्नेले चाहिँ यो बनाउन जान्यो होइन, के अरे पेटेन्ट राइट उसले गरे। भन्दाखेरि हामी कहाँ त त्यस्तो होइन नि त, हामी कहाँ त कपी गरेर ल्याउने हो। त्यही भएर नेपालमा चाहिँ ब्ल्याक एन्ड व्हाइट टिभी कहिले पनि आएन, रङ्गिन आयो एकचोटि आउँदाखेरि अर्का चिज ल्याउने त हो हामी कहाँ। त्यसैले हाम्रो जस्तो देशमा हामी टेक्नोलोजीका दास हौँ होइन। हामी जता जता वास्तवमा भन्यो टेक्नोलोजिकल डिटर्मिनिजम भन्ने चाहिँ हामी कहाँ बढी लागु हुन्छ, किनभने टेक्नोलोजी जे गर्यो त्यही अब अहिले। तर त्यसैले अर्को देशबाट पनि धेरै कुरो सिक्न सकिन्छ। समग्रमा भन्दाखेरि समाजलाई एडिटेड कन्टेन्ट, समाजलाई संस्थागत मिडियाहरूबाट स्किल ह्युमन रिसोर्सबाट तयार गरिएका सूचनाहरू, अघि नै मैले भने सबै घटना सूचना पनि होइनन्, सबै घटना समाचार पनि होइनन्। त्यो खालको आवश्यकता समाजको कम्युनिकेसनको इन्फर्मेसन निड, कम्युनिकेसन निड पुरा गर्ने काम चाहिँ यो पेसाले गर्नुपर्छ। अब म चाहिँ यो main stream media, legacy media भनेर कागजमा छापिएको मेन स्ट्रिम, डिजिटलमा आउने चाहिँ न्यू मिडिया भन्दिनँ। मेरो विचारमा चाहिँ मेन स्ट्रिम मिडिया नै हो डिजिटलमा आए पनि। तर मेन स्ट्रिम मिडिया हुनलाई के हो, त्यसको न्युज रुम छ कि छैन, त्यसको रिपोर्टिङ सेक्सन छ कि छैन, त्यहाँ रिपोर्टिङको बाटो तरिकाहरू अपनाइन्छ कि त्यहाँ एडिटोरियल मिटिङ हुन्छ कि हुँदैन, त्यहाँनिर एडिटोरियल मिटिङमा चाहिँ कुन कुरो यो किन दिने, यसको न्युज भ्यालु के छ, यो किन दिने भन्ने छलफल हुन्छ कि हुँदैन होइन। र त्यसपछि उनीहरूले त्यो कुरो दिँदाखेरि पर्याप्त रिसर्च गर्छन् कि गर्दैनन् भन्ने कुराले त्यो मेन स्ट्रिम हो कि होइन भन्ने आउँछ। त्यसो अर्थात् एडिटेड कन्टेन्ट। अब जो चाहिँ केही पनि छैन, आज मन लाग्यो कहाँ टिप्यो, अब अहिलेको त समय कस्तो हो भने अब कोही मान्छेले माछा मारिराखेको छ, त्यो माछासँग स्ट्रगल गरिरहेको छ, बल्छी हालिरहेको छ, त्यही कुरो खिच्यो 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 15 मिनट खिच्यो, कसले राखिदियो, अनि 15 मिनटसम्म एउटा मान्छे त्यसैमा चाहिँ हेरेर बसिरहेको हुन्छ कि त्यो फङ्सनल छ त, त्यो हेराइ फङ्सनल छ, त्यसको जीवनमा त्यसले केही एड गर्छ, त्यो न्युज हो, त्यसले चाहिँ त्यो मान्छेले केही त्यसलाई प्रयोग गर्न सक्छ, उसको जीवनमा केही फाइदा हुनसक्छ, केही पनि हुँदैन। त्यसैले त्यो पत्रकारिता नै होइन। त्यसैले मलाई के लाग्छ भने हाम्रो मिडियाहरूले पनि फ्याक्ट चेकिङ बाहिर गर्छन्, ठुल्ठुलो मिडियाहरूले। हाम्रो मिडियाहरूले पनि मान्छेसँगको अकाउन्टेबिलिटी, रेस्पोन्सिबिलिटी, ल है यस्तो कुरो केही आयो भने तपाईँहरूले हामीलाई उजुरी गर्न सक्नुहुन्छ, तपाईँहरूको नाम पनि दिनु पर्दैन भनेर सुनवाई गर्ने ठाउँहरू होइन। त्यसपछि बेला बेला सुनवाई गर्ने, थर्ड पार्टी रिभ्यूहरू गराउने, बाहिरको एक्सपर्टहरूले, बाहिरको मान्छेहरूले हाम्रो 6 महिनामा हामीले के के लेख्यौँ, कुन कुन कुरो चाहिँ हाम्रो हावादारी लाग्यो, कुन कुन कुरोमा हामीले गाली खायौँ, कुन कुन कुरो गलत थियो, त्यो पनि स्वीकार गर्ने आँट भएको सम्पादक भनेको चाहिँ, अथवा भनौँ मिडिया भनेको चाहिँ पहिले पहिलेको हाम्रो भन्दाखेरि एडिटोरियल ओपिनियन पेजहरू भनेको के त भन्दाखेरि एडिटोरियल चाहिँ आफ्नो कुरा हो, यता ओपिनियन पेजमा चाहिँ आफ्नो कुरोको, आफ्नो पत्रिकाको स्ट्यान्ड पोइन्टको विरुद्धमा लेखेको लेखहरू पनि छाप्ने आँट। यो त पत्रकारिता त्यस्तो पेसा हो नि त। त्यस्तो पेसालाई लगेर खालि एउटा कुराको पक्ष पोषण मात्रै गर्ने भएपछि यो सबै बिग्रिएको हाम्रो अभ्यासमा बिग्रिएको छ।
मलाई चाहिँ अहिले एडिटरहरूको कुरा गर्दाखेरि पनि हाम्रो मिडिया हाउसहरू नै स्वतन्त्र छैन धेरै जस्तो होइन। जस्तै इकोनोमिकली पनि उहाँहरूसँग कोही न कोहीसँग जोडिनु पर्यो। त्यो फेयर न्युज आयो भने त्यो उहाँहरूले केही आफ्नो स्पोन्सर अथवा विज्ञापन बजिराखेको छ अथवा कनेक्ट भइराखेको छ। अब त्यो इम्प्लोइले उहाँहरूले कति धेरैजनाले पर्सनली के भन्नुभएको छ भने स्यालेरी त खुवाउनु पऱ्यो नि त भन्नुहुन्छ होइन। स्यालेरी खुवाउने बाटो एउटा बनाइराख्दाखेरि चाहिँ अनि धेरै जस्तो पोलिटिकल न्युज आउने, पोलिटिकलको पनि एउटा स्पेसिफिक साइडबाट आउने होइन। अनि हामीले चाहिँ अब त्यो राजनैतिक संचारलाई चाहिँ त्यो एकतर्फी बनाएको जस्तो भइराखेको छ। अहिले पनि हामीले धेरैजना अनलाइनहरूको विशेष गरी अनि यसो पढ्यो भने पनि सेन्स हुन्छ नि त, यो कुन पार्टीतिर झुकाव राख्ने खालको रहेछ अथवा कुन व्यक्तिसँग अलि बढी झुकाव राख्ने खालको हुँदो रहेछ भनेर। सर तपाईँलाई अहिले के लाग्छ, यो हाम्रो जुन युथहरू पनि एउटा त्यही ट्रेन्डमा गइराख्नु भएको छ नि त, पोलिटिसियनहरू पनि अथवा मिडिया फ्रेन्डली हुनुपर्छ भन्ने एउटा एस्पेक्ट हुँदाहुँदै पनि स्पेसिफिक मिडिया फ्रेन्डली हुनुहुन्छ होइन? त्यो
त्यो त त्यसले कुनै इम्प्याक्ट गर्दैन, त्यो अहिले नबुझ्या मात्रै हो। लङ रनमा गयो भने त्यस्तो आफ्नो खल्तीको मिडियाबाट जतिसुकै कराए पनि त्यसको इम्प्याक्ट हुँदैन।
इम्प्याक्ट त समाजमा केही मिडियाहरू हुन् जसले इस्यु वाइज कहिले कसैको प्रेज पनि गर्छ, कहिले कसैलाई चुनावमा इन्डोर्स पनि गर्छ, तर कहिले कसैलाई फेरि क्रिटिसाइज पनि गर्छ भन्ने खालको अलिकति ओपन माइन्डेड खुला मिडियाकै इम्प्याक्ट बढी हुन्छ। त्यो चाहिँ जसले जे भने पनि त्यो देखिएको छ। त्यस हुनाले जसलाई लाग्छ कि आफ्नो पर्चा बाँड्दैमा आफ्नो कुरा पत्याउँछ नि, त्यो चाहिँ रिसर्चहरूबाट देखिएको छ। पर्चा टाइपले चाहिँ भएको छैन, त्यो पर्चाले मात्रै अथवा आफ्नो कुरा मात्रै दिने खल्ती मिडियाहरूबाट पनि हुँदैन। अब जहाँसम्म यो एडभर्टाइजिङको रिसोर्सको कुरा छ, यो चाहिँ कम्प्लेक्स इस्यु हो, तर यसको केही न केही बिचको बाटो निकाल्नुपर्छ, नियम कानुनले गर्न सक्छ। जस्तो संसारका ठुला देशहरूमा पनि देखिएको के हो भने पोलिटिकल इकोनोमी भन्छ, त्यसले चाहिँ जोसँग हेलिकप्टर कम्पनी छ, जोसँग हवाईजहाज छ, जोसँग रियल इस्टेट चलाउँछ, तिनीहरूले मिडिया चलाउँछ र अलिकति इन्ट्रेस्टहरू बाँच्छ। अनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा चाहिँ उनीहरूले आफ्नो इन्ट्रेस्टलाई बाहिर माथि ल्याउँछ भन्ने खालको। तर यसको चाहिँ अरू उपाय छैन, यसको रेगुलर क्रिटिसाइज गर्नुपर्छ। त्यसैको लागि मिडिया एजुकेसन पनि चाहिन्छ, मिडिया रिसर्चर पनि चाहिन्छ। अनि मिडियाको अब एउटा किसिमले त मिडियालाई हेर्न सजिलो पनि छ। सजिलो के भने हामी एउटा रुखको एनालोजी लियो भने यदि हामी यो पातहरूलाई कन्टेन्ट मान्यौँ भने यो रुखको माटो चाहिँ विषाक्त भयो, माटो राम्रो भएन भने पनि त्यो पात पहेँलो भएर आउँछ होइन। माटोमा मल जल छ अनि हावापानी बाहिरको राम्रो छ भने पनि यसको यो तलदेखिको ट्रङ्कदेखि नै बलियो भएर जान्छ, हाँगाबिगा बलियो हुन्छ र पातहरू हरियो हुन्छ अथवा फुलहरू लाग्छ। यदि कन्टेन्टलाई पात भन्ने हो भने हामी कन्टेन्टलाई हेरेर मिडियाको ओभरअल सिनारियो के छ भन्ने पनि भन्न सक्छौँ। त्यसैले देशको कानुन, संविधान अनि देशको सरकारको नीतिहरूले पनि त्यो चाहिँ मिडियाको अनि जनताको रुचि, जनताको सजगता, यो सबै कुराले असर गर्दछ। अब नेपालको सन्दर्भमा भन्दाखेरि संविधान राम्रो छ, कानुन पनि बेला बेला ल्याउन ल्याउन खोज्छन् तर फेरि पछाडि हट्छन्। एउटा राम्रो के छ भने हाम्रो ओभरअलमा हाम्रो पार्टीहरू जो पावरमा छन्, डेमोक्रेटिक छन् र उनीहरूलाई लाज पनि लाग्छ कम्तीमा, त्यो जसोतसो पेलपाल गरेर ल्याउन चाहिँ सक्दैनन्, बेला बेला आँट गर्छन्। फेरि त्यो टेन्डेन्सी चाहिँ हुन्छ। फेरि लोकतन्त्रबाट डेमोक्रेटिक गभर्नेन्सबाटै अथोरिटेरियनिजम निस्किन सक्छ फेरि कुनै पनि बेला है। त्यस हुनाले हामी सजग पनि हुनुपर्छ। त्यही भएर त प्रेसर ग्रुप चाहिन्छ होइन, त्यही भएर रिसर्चरहरूले भन्नु पनि पर्छ। तर यो पातहरू हेरेर गर्दाखेरि त यस्तो भयो कन्टेन्टको आधारमा मात्रै, नेपाली मिडियाको पनि कन्टेन्टको आधारमा कुरा गऱ्यो भने त के भन्छ अब्जेक्टिभ कुरा हुन्छ नि त। तिम्रो कन्टेन्ट किन यस्तो भयो त, तिम्रो कन्टेन्टले बताइरहेको छ, तिमीले यसरी न्युज दियौ तिमीले, अब यो न्युजबाट त प्रष्टै देखिन्छ त यो एउटा कम्पनीलाई फाइदा एउटालाई बेफाइदा भइरहेको छ त यहाँ त, यो त जुध्यो त कुरा त। र तिम्रो चाहिँ के हो त, तिम्रो फिलोसफिकल स्ट्यान्ड के हो त, के भन्न खोजेको हो यो, अथवा तिम्रो प्रोफेसनल चाहिँ नर्म्स भ्यालुजहरू कहाँनिर भयो त। यसमा भनेको छ कि यसरी भनौँ भाइलेन्स एगेन्स्ट वुमेनको कुरा गर्ने हो भने महिलालाई चिनाउनु हुँदैन भनेर भनेर तिमीले त यहाँ नाउँ लेखाएको छौ, तिमीले यसरी गरेको छौ प्रोफेसनल स्ट्यान्डर्ड पनि। अनि तिम्रो फिलोसफिकल कुरा गर्दाखेरि पनि तिमी डेमोक्रेसीको कुरा गर्छौ त्यो, अथवा भनौँ तिमीले होइन आइडियोलोजीकै कुरा गर्दाखेरि तिमी प्याट्रियार्कल होइन भन्छौ, तिमी चाहिँ नि एकदम इक्वालिटी अथवा इक्विटीको कुरा गर्छौ, महिला पुरुषको जेन्डर इक्वालिटीको कुरा गर्छौ, तर तिम्रो त्यहाँ छैन। फिलोसफिकली पनि तिमी त एकदम पेट्रियार्कल हिसाबले लेखिरहेको छौ भनेर भन्न सकिन्छ, त्यो तौल गर्न सकिन्छ नि, त्यो गर्न छोड्नु हुँदैन, त्यति हो। र पोलिटिकल इकोनोमी चाहिँ यो विज्ञापनको कुरामा चाहिँ के छ भन्दाखेरि सुरु सुरुमा विज्ञापन आउँदाखेरि के भनियो भन्दाखेरि अब मिडिया चाहिँ स्वतन्त्र हुने, अखबारहरूको जमाना थियो नि त्यो, किनभने यो पत्रिकाको फर्स्ट ड्युटी भनेको आफ्नै खुट्टामा उभिने हो र यिनीहरू जब फाइनेन्सियली चाहिँ जब इन्डिपेन्डेन्ट हुन्छन् नि त्यसपछि यिनीहरूको स्वतन्त्रता सुरु हुन्छ, यो स्वतन्त्रतालाई यसले बुस्ट गर्छ यो विज्ञापनले भनेर भनियो। तर समयक्रममा यहाँसम्म आइपुग्दाखेरि त्यो नै फेरि अर्को चाहिँ ट्र्याप बन्ने सम्भावना पनि एकदम देखियो, त्यो चाहिँ हो।
त्यही त, अब अलिकति युनिभर्सिटीको कुरा गरौँ होइन। तपाईँ एक वर्ष भयो एचओडी हुनुभएको, एक वर्ष हुन लाग्यो।
भएको छैन अलि हुन अब
अहिले पनि तपाईँ आफै अहिले एचओडी हुँदाखेरि अनि विद्यार्थी हुँदाखेरि पढाउँदाखेरिको यो भइदिएको भए हुन्थ्यो भन्ने हुन्छ, अनि एउटा आफू त्यो म्यानेजमेन्ट लिडमा गइसके पछाडि फेरि अर्को जिम्मेवारीहरू हुन्छ। अहिले नेपाली शैक्षिक क्षेत्र, अझ पत्रकारिता अनि अरू विषयहरू पनि हामी ग्लोबल स्ट्यान्डर्डमा कहाँ छौँ अनि हामीले के गर्न बाँकी छ सर? हाम्रो जुन पत्रकारिता नेपालमा पढाइ हुन्छ, जुन अर्को देशमा पढाइ हुन्छ, हामीले अब बराबर बनाउनु पर्यो, हामी इक्वल छौँ भनेर लानु पर्यो भने चाहिँ हामीमा के के कमी छ अहिले?
हामी आफै पनि सुध्रिनु पऱ्यो नि, हामी आफै सिक्नु पऱ्यो। सुध्रिनु भन्दा हाम्रो पनि राइटिङको परिमाण राम्रो हुनु पऱ्यो, हाम्रो पनि ल्याङ्ग्वेज हुनु पऱ्यो, हामीले पनि त्यो अनुसारले कम्पिट गर्नु पऱ्यो, रिसर्चको कामहरू गर्नु पऱ्यो, त्यही कुरा मात्रै कम होला। अनि हामीले त्यो सँगसँगै गरेको अनुसार विद्यार्थीलाई पनि त्यही अनुसार मोटिभेट गर्न सक्नु पऱ्यो। विद्यार्थीहरूलाई एक्सटर्नल फोर्सहरूले चाहिँ नि डिस्टर्ब गर्न भएन होइन। त्यसको जस्तो भनौँ टियुमा 80% अफ एटेन्डेन्स भन्छ जाँच दिनलाई होइन। अनि त्यसमा चाहिँ 2 दिन आएर कसैले बेपत्ता भएको छ भने त्यहाँबाट फेरि पोलिटिकल मान्छे को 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 लगाएर रुवाबासी गर्न भएन, त्यसलाई आफ्नो ढङ्गले जान दिनु पऱ्यो। अनि टिचरहरूले पनि आफ्नो मेहनत पनि गर्नु पऱ्यो। सबभन्दा त हाम्रो ह्युमन रिसोर्समा टिचरमा पनि हामी समस्या छौँ। हामी अब भन्नु पऱ्यो भने त हामी के गर्ने त, अब यस्तै हो देश, यस्तै हो, यहाँको चाहिँ पोलिटिसियन पनि यस्तै हो, यहाँको डक्टर पनि यस्तै हो, यहाँको इन्जिनियर पनि यस्तै हो, हामी टिचर पनि यस्तै हो। यो भन्न सजिलो छ, तर त्यसरी ब्लेम गेम गर्दैमा अर्कालाई भन्दैमा हुँदैन। हामीले नै हाम्रो ठाउँबाट पनि सुध्रिनुपर्छ धेरै।
हामीले भन्दै गर्दाखेरि हजुरले भन्दाखेरि पोलिटिकल प्रेसर भन्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो नर्मल सामान्य कुरा हो, विद्यार्थीले एटेन्डेन्स पुर्याएपछि जाने नियम छ होइन। तर धेरैजना हामी मध्ये नै पनि पुरै 80% एटेन्डेन्स कति धेरैको छैन, तर हामीले गऱ्यौँ सक्यौँ अनि हामी फेरि आफै कम्प्लेन गरिरहेछौँ अहिले होइन।
गाली गर्नु त सजिलो छ हामीलाई, असाध्यै गाली गर्ने। म भन्छु पनि तिमीहरूले गाली राष्ट्रपतिलाई पनि गर्छौ, तिमीहरूले गाली प्रधानमन्त्रीलाई पनि गर्छौ, जसलाई पनि खायो भनिदिन्छौ। अब यो कस्तो भयो भने देश चाहिँ जसले जसलाई पनि क्या यति खाइदियो नि भने पनि भनेपछि सबैले सबैलाई पत्याएको जस्तो पनि हुने होइन। र यसले फाइदा चाहिँ लास्टमा के गर्दो रहेछ भन्दाखेरि त्यो जो सबै साँच्चै नै खान्छ, जो सबैभन्दा अनियमित गर्छ, जो सबैभन्दा फटाहा छ त्यसलाई फाइदा हुँदो रहेछ। किन सबैजना फटाहा छ भनेपछि त्यो त डाइल्युट हुँदो रहेछ क्या, त्यो त्यसै हराउँदो रहेछ, लुक्न सजिलो रहेछ। त्यसैले अब हामीहरूले त्यो छोड्नुपर्छ र सबै उस्तै भन्न पनि छोड्नुपर्छ। र हाम्रो त अब युनिभर्सिटीको कतिपय समस्याहरू छ, खास गरी राजनीतिक हस्तक्षेपको छ। अहिलेको प्रधानमन्त्रीले पहिलोचोटि प्रधानमन्त्री हुनुभन्दा पहिला चुनावको क्याम्पेनमा जाँदाखेरि म चाहिँ अब त्रिभुवन विश्वविद्यालयको कुलपति अब एकाडेमिक मान्छे नै हुनुपर्छ, प्रधानमन्त्री किन कुलपति हुने भनेर उहाँले भन्नुहुन्थ्यो। पछि बिस्तारै गएर बिर्सिनु भयो होइन। अनि त्यो त पहिला राजा हुन्थ्यो कुलपति, अनि प्रधानमन्त्री हुनेछ।
अहिले प्रधानमन्त्री हुन्छ।
अनि त्यो युनिभर्सिटीको धेरै कुराहरूमा चाहिँ प्रायोरिटी दिने कुरामा फेरि लास्टमा गएर टुङ्गिने भनेको कुलपति कहाँ हुन्छ। अनि कुलपतिले अरू धेरै कामहरू, किन प्रधानमन्त्रीको धेरै कामहरू हुन्छ नि, त्यसमा चाहिँ युनिभर्सिटीको काममा कति हेर्न भ्याउनुहुन्छ भन्ने कुरा पनि हुन्छ। यो धेरै कुराहरू यो एक किसिमले भनौँ न नीतिगत कुराहरूमा पनि कति कुराहरू होला होइन। अनि अनुशासनहीनता धेरै राजनीतिक कारणले, किनभने यति धेरै त्यो शक्ति सन्तुलन छ नि त्यहाँ। अब के भन्ने, अब पदाधिकारीहरूले बन्दुक लिएर हिँड्ने कुरो भएन होइन, कामै गर्न दिएन भन्छ, कुर्सी टेबल पल्टाइदियो भन्छ, कहिले ताल चलाइदियो भन्छ कति दिन होइन। अब योभन्दा अगाडि हाम्रो एकजना भिसी डाक्टर साहब आउनुभएको थियो नि त, उहाँको कार्यकालमा अधिकांश समय तालाबन्दीमै बित्यो। त्यो खालको समस्याहरूबाट अब कसरी मुक्त हुनसक्छ त्यो पनि होला।
अलि अगाडि एक वर्ष जति पहिला मैले समाचार पढ्दा मैले ठ्याक्क कुन क्याम्पसमा बिर्सिएँ, तर एकजना टिचरले चाहिँ त्यो डिजिटल थम लाउन मान्नु भएन अनि क्याम्पस आउनु भएन भन्ने समाचार आयो। मैले आफै त्यो न्युज पढेको भएर मलाई याद छ। अनि अहिले तपाईँले त अलिक समय अगाडिसम्म, केही वर्ष अगाडि चाहिँ यो पोलिटिकली सरकारमै बसेर पनि क्लोजली काम गर्नुभयो होइन, प्रेस सल्लाहकारको रूपमा। अहिले तपाईँ यहाँ काम गरिराख्नु भएको छ सर, तपाईँलाई हेर्दाखेरि चाहिँ अहिले कुन लेभलको पोलिटिकल प्रेसर हुन्छ कुनै पनि चिज गर्दा, परिवर्तन गर्दाखेरि? फेरि तपाईँ मात्रै नभएर तपाईँसँग जोडिएका अरू व्यक्तिहरू पनि हुनुहुन्छ होइन, डिपार्टमेन्टमा अथवा अन्यमा। सो त्यो प्रेसरलाई तपाईँले कसरी ह्यान्डल गरिराख्नु भएको छ अनि कस्तो खालको प्रेसर आउँछ काम गर्दा?
होइन, त्यस्तो हामी कहाँ त्यस्तो प्रेसर छैन। म्यानेज सबै साथीहरूलाई भनेर हामी त ठुलो त्यस्तो धेरै पनि छैनौँ होइन, र सबै आफ्नो ढङ्गले। तर ओभरअल कुरा हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि हामी धेरै यो कहिलेकाहीँ धेरै राजनीतिकरण भयो भने के हुँदो रहेछ भने इनइफिसियन्ट मान्छेहरूलाई सजिलो हुँदो रहेछ क्या। अनि मलाई चाहिँ यस्तो कारणले गर्दाखेरि यस्तो भनिदियो, म फलानु पार्टीको भावनाले यस्तो भनिदियो, अथवा भनौँ हाम्रो मान्छे आफ्नो मान्छे यस्तो उस्तो त्यस्तो कुरामा बढी हुँदो रहेछ। तर मलाई लाग्छ त्योभन्दा माथि उठ्ने हो भने मात्रै हामी सुधारपट्टि जान्छौँ, होइन भने हाम्रा गल्तीहरू यो पोलिटिकल लिनिङ अथवा पोलिटिकल एफिलिएसनलाई चाहिँ हामीहरूले हाम्रो गल्ती कमजोरी छोप्ने, हाम्रो असक्षमतालाई छोप्ने चाहिँ मास्क बनाउँदा रहेछौँ क्या धेरै जसो। मुख्य समस्या चाहिँ त्यहाँनिर छ।
हामीहरूले त्यो बाटोबाट होइन कि हामी यसैबाट अगाडि बढ्छौँ। हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा हामीलाई प्रुभ गर्छौँ हामी सक्षम भनेर। अनि बाँकी त छँदैछ नि, भोट हाल्न पनि पाइन्छ चुनावमा, अथवा यो फलानालाई भोट देऊ भनेर पनि क्लासरुममा पो नभन्ने त बाहिर भन्दा पाइयो नि त, त्यो सबैको आफ्नो मत होला ऊ होला, लेख्न पनि पाइन्छ। यति स्वतन्त्रता छ नि त, प्राज्ञिकको स्वतन्त्रता, अथवा आइडियोलोजीको बारेमा भन्न नि पाइन्छ नि त। मैले पढाउँदाखेरि मैले मिडिया सिस्टमलाई हेर्दाखेरि मिडिया चाहिँ अहिले पोलिटिकल इकोनोमीको हिसाबले हेर्दाखेरि म अमेरिकन मिडियालाई पनि फ्री देख्दिनँ, किनकि चम्स्कीले अथवा चाहिँ अरूले धेरै लेखेका छन्, बागदिकिनले लेखेका छ, त्यसरी कुरा गरेका छन्। म चाहिँ मार्क्सिस्ट आइडियोलोजीबाट हेर्छु भन्न पाइन्छ नि त। युनिभर्सिटी नै त्यो ठाउँ हो जहाँबाट चाहिँ नि म मार्क्सिस्ट भन्न नि पाइन्छ, म होइन मार्क्सिस्ट विरोधी भन्न नि पाइन्छ, सबै पाएकै छ त। तर त्योभन्दा पनि अगाडि बढेर म फलानु पार्टीको भनेर अनि फलानु पार्टीको भएको हुनाले मलाई यस्तो चाहियो, यतिजना यो पार्टीको पुगिसक्यो, अब म पनि जानु पऱ्यो नि त्यहाँ भन्ने, अरू एकाडेमिक कुराहरू पुरा नगरिकन अरू तिनजना अर्को पार्टीको गयो, अब मेरो पनि जानुपर्छ भनेर त्यो सांसद जस्तो बनाउन, संसद जस्तो बनाउन थाल्यो भने त बर्बाद हुन्छ।
विद्यार्थी पोलिटिक्सको कुरा गर्दाखेरि चाहिँ लास्ट इयर हामी क्याम्पसको फाइनल इयरमा हुँदाखेरि चाहिँ मलाई एकदमै मन नपरेको अथवा मलाई पर्सनली चाहिँ अहिले चाहिँ I think कलेजहरूमा त्यो विद्यार्थी राजनीति चाहिँ आवश्यक छ जस्तो चाहिँ लाग्दैन कुनै पनि, किनभने अब त्यो एक्सेस भइसक्यो नि त, हामी डाइरेक्ट गएर कुरा गर्ने। कुनै समय अगाडि चाहिँ केही चिजहरू बनाउनु पऱ्यो भने डाइरेक्ट म्यानेजमेन्टसँग एक्सेस नहुने अथवा आफ्नो अभिव्यक्ति राख्न नपाउनेवाला एउटा टाइम थियो। अनि अहिले धेरैजना राजनीतिमा लागेको साथीहरू, विशेष गरी विद्यार्थी राजनीतिमा लाग्ने साथीहरूसँग कुरा गऱ्यो भने चाहिँ लास्ट इयर पढ्दाखेरि हाम्रो उहाँको घोषणापत्रमा के थियो भने अर्को बिल्डिङ बनाउँछौँ, उहाँको हैसियतभन्दा बाहिरको कुरा हो नि त। विद्यार्थीले चाहिँ पढाउने विद्यार्थीले राजनीति गर्नुभयो भन्दैमा कलेजको अर्को बिल्डिङ बनाउन सक्ने हैसियत त हुँदैन। अनि मलाई चाहिँ कस्तो त्यो इन्भाइरोमेन्ट, पढ्ने इन्भाइरोमेन्टलाई नै बिगारिराखेको छ कि यो विद्यार्थी राजनीतिले विद्यार्थीको हकहितको कुरा गर्नुपर्छ भन्नुहुन्छ। कति धेरैजना चाहिँ 40 वर्ष पुगिसक्नुभयो, अब फेरि उहाँले एडमिसन गरिरहनु भएको छ विद्यार्थी राजनीति गर्नका लागि एउटा सब्जेक्टमा उहाँले।
तर त्यसमा त के के सुधारहरू पनि छ। अहिले 28 वर्ष पछिकोले पाउँदैन, त्यसले राम्रो पनि भएको छ। नयाँ विद्यार्थीहरू र कम उमेरका विद्यार्थीहरू जस्तै भए पनि तिनीहरू अलि डिसिप्लिनै छन्, तिनीहरू अलि छन्। र म त खुसी के छु भने अहिले राम्रो विद्यार्थीहरू, पढ्ने विद्यार्थीहरूलाई चाहिँ राम्रोसँग भोटहरू आइरहेको छ, त्यो पहिले जस्तो पनि छैन। र म त विद्यार्थीहरू पनि कतिपय मामलामा चाहिँ पहिलेभन्दा धेरै सभ्य सुशिक्षित चाहिँ भएको छन् जस्तो लाग्छ। यो चाहिँ फेरि ग्लोबलाइजेसनको ऊ पनि असर होला, मान्छेहरूले संसारलाई हेरेर कुरा गरिरहेको छ, मान्छे एक्सपोज पनि भइरहेछ, युथहरू पनि एक्सपोजर पनि पर्याप्त छ।
हजुरलाई अहिले विद्यार्थी राजनीति आवश्यक छ जस्तो लाग्छ क्याम्पसमा
विद्यार्थी राजनीति भन्दा पनि विद्यार्थी त पढ्ने कुरामा तयार भएर पछि राजनीति सम्हाल्ने हो।
अहिलेको परिप्रेक्ष्यमा? युनियनहरू जो छ यो अहिले
अब पहिले पहिलेको समय के थियो भने जतिखेर हामी स्कुल पढ्थ्यौँ, हामी चाइनिज लिट्रेचरहरू पढ्दाखेरि एउटा म अहिलेसम्म सम्झन्छु, बाल सिपाही चाङ्का ज भन्ने थियो, अनि बाल शहीद लिहुलान भन्ने थियो हामीले पढेको त्यो चाइनिज लिट्रेचर आउने बाल शहीद रे। अब भनेपछि त बच्चालाई चाहिँ मुभमेन्टमा लगाउने रहेछ नि त, अझ सैन्य मुभमेन्टमा लगाउने, अनि बाल सिपाही रे। अहिले त चाइल्ड सोल्जर भनेर यही माओवादीलाई यति अप्ठ्यारो परिरहेको छ भने सोचहरू फरक भएर गइसक्यो। र अब बच्चादेखि हामी नै पनि भनौँ न, म 8 क्लासमा पढ्दाखेरि त्यो सदस्यता दिन आयो र त्यो वर्ष चाहिँ चुनाव भएको थियो। यो कहिले 8 सालमा भन्दाखेरि 37 सालतिर जस्तो लाग्छ मलाई, चुनाव भएको थियो, युनियनको चुनाव। र युनियनको चुनावमा चाहिँ चट्ट युनियनको भोट दिनुहोस् भनेर त्यो पहिलोचोटि त्यो पर्चामा नाउँ लेख्दाखेरि मलाई के केन जस्तो लागेको थियो। अनि साप्ताहिक अखबारमा फलानु पनि जित्यो भनेर त्यो समय थियो एउटा। त्यो समय पार्टीहरूले पनि कसरी जस्टिफाई गरे भने अब टोटल वार, पञ्चायतको विरुद्धमा लोकतन्त्र ल्याउनलाई, प्रजातन्त्र ल्याउनलाई हामी सबै बच्चादेखि लिएर सबै लाग्नुपर्छ भनेर। अब त प्रजातन्त्र आइसक्यो, चुनावमा लड्नेहरू छन् होइन, पोलिटिसियनहरू छन्, सरकार बनाउँछन्, संसदमा जान्छन्। अब विद्यार्थीले त राम्रोसँग पढ्यो भने, मानिलिउँ राम्रोसँग कम्युनिकेसन पढ्यो भने त्यो त भोलि त्यसको नजिकको पार्टीको सरकार आउँदाखेरि कम्युनिकेसन इन्स्टिच्युट के अरे इन्स्टिट्युसन सम्हाल्ला, अथवा सञ्चार मन्त्री होला, अथवा त्यहाँबाट सहयोग गर्ला, अथवा पार्टीमै पोलिटिकल कम्युनिकेसन चाहिँ यसरी लानुपर्छ, सोसल मिडिया म्यानेजमेन्ट यसरी गर्नुपर्छ भनेर भन्ला नि त। अब त त्यसले पनि राजनीति गर्न थाल्यो त राम्रो जनशक्ति नै ननिस्किने भयो।
पहिलाको जेनेरेसन त हामीले बिगारिसक्यो। कतिपय हाम्रा मान्छेहरू धेरै धेरै डिग्री धेरै धेरै पढाया भन्छन्, तर कुरा सुन्यो केही पनि हुँदैन। कारण के भन्दा जेलमा बसेर जाँच दिनेहरू पनि कति भयो नि त हाम्रो बेलामा त, हाम्रो जेनेरेसनको मान्छेहरू त जेलमा बस्ने अनि जाँच दिने, पास हुने, डिग्री त धेरै छ, क्वालिटी भएन। अनि पढेको र नपढेको बिचमा भेद पनि छैन नेपालमा, अहिले पनि त्यही छ। पढेको मान्छे र नपढेको मान्छेको केही केही फरक त हुनुपर्ने हो नि त। तर आम रूपमा भन्दाखेरि पढेको भन्न पनि लाज छ, पिएचडी भन्न पनि लाज मर्दो लाग्छ, किनकि सबै उस्तै उस्तै छन्। कारण के भन्दाखेरि कुनै पनि कुरो क्वालिटीको नभएपछि पिएचडी नाम मात्रको पिएचडी, पढेको नाम मात्रको पिएचडी, कारण चाहिँ यो सबै कुराले गर्दाखेरि यो अनियमितताहरू यो कारणले गर्दा यस्तो हुन्छ।
अहिले एउटा युवाले चाहिँ म के पनि गर्दिनँ, मेरो कनेक्सन अब जस्तै हामीलाई कहीँ गऱ्यो भने केही एप्लाई गर्दै गऱ्यो भने कसैलाई चिन्छौ भन्नुहुन्छ। कति ठाउँमा त हामी क्वालिफाइड भए पनि जस्तै मैले सर भनिदिनुहोस् है भनेर हुन्छ अथवा अर्को साथीले भनिदिनुहोस् है भनिरहेको हुन्छ। हामीलाई के डर हुन्छ भने हामी क्वालिफाइड छौँ तर हाम्रो कोही पनि छैन भन्ने एउटा डर पनि छ कति ठाउँमा।
तर त्यस्तो पनि होइन, त्यस्तो चाहिँ नि यो पोलिटिकल नजिक भएको पोलिटिकल रङ भएका पेसाहरूमा अथवा सरकारी जागिरमा होला, त्यो पनि जागिरमा के लोकसेवामा त त्यो हुनै हुँदैन। त्यसैले त्यति साह्रो निराशाजनक पनि छैन, त्यति पेसिमेटिक हुनुपर्ने जरुरी छैन। जस्तो कतिपय ठाउँमा त अब मान्छे चाहिएकै छ, राम्रो रेकर्डर चाहिएको छ मानिलिउँ होइन, राम्रो प्रेजेन्टर चाहिएको छ, राम्रो फोटोग्राफर चाहिएको छ, त्यहाँ त चाहिँ नि भनेर त हुँदैन, प्राइभेट सेक्टरले त त्यसरी मान्दैन। त्यसै हुनाले त्यति साह्रो निराश पनि हुनु हुँदैन। अहिलेको फेरि ग्लोबल ट्रेन्ड छ, मान्छेले यहीँ बसेर पनि बाहिर काम पनि गरिरहेको छ मान्छे। केही ठाउँहरू छन् त्यस्ता, छोडिदिउँ त्यस्ता, त्यो पोलिटिकल मान्छेहरू जाने ठाउँहरू त्यस्तै छन्, त्यो आउटकम पनि कसैले हेर्दैन, त्यस्तै छ, इफिसियन्सी छैन, चलेको छ। तर फेरि अफिसहरू इन्स्टिट्युसनहरू सम्हाल्ने त केही मान्छे त छन् नि, जो चाहिँ साँच्चैकै राम्रै ह्युमन रिसोर्स सरकारीमा पनि छ त्यस्तो, ती लोकसेवाबाट आउने मान्छेहरू कतिपय छन् नि। तर त्यसलाई त अब के भने सरकारी सेवामा चाहिँ मान्छे पसिसकेपछि बिस्तारै जस्तो संस्था छ सोसलाइजेसन प्रोसेस त्यस्तै हुँदो रहेछ क्या। सोसलाइजेसन भनेको सोसाइटीबाट पढाइ लेखाइबाट पनि हुन्छ, सोसलाइजेसन काम गर्न गएपछि कामबाट हुन्छ। सबै वरिपरि घुस्या नै घुस्या भयो भने एउटा राम्रो मान्छे पनि ओभर the time त्यो घुस्या भएर निस्किँदो रहेछ।
अहिले चाहिँ धेरैजनाले विदेश जाने भन्नुहुन्छ, नेपालमा केही छैन, यो धेरैजनाको फर्स्ट लाइन हुन्छ कि बाह्र सक्ने बित्तिकै। अनि नेपालमै बसेर गरिरहेको नि उहिले जानु पर्थ्यो, मैले अब कसरी जाने, एउटा गएर फेरि जिरोबाट स्टार्ट गर्नुपर्छ बाहिर भन्ने छ। हामीले यो मेन्टालिटी हो कि सर यो रियालिटी हो?
दुइटै कुरा हो यो त, यहाँ पनि हो होला। अब मेहनत गर्नुपर्छ यहाँ। अब बाहिर जाने, पढ्नको लागि जाने र संसार हेरेर आएर फेरि काम गर्ने, पढ्ने, त्यहाँ गएर पनि कम्पिटिसनमा गएर राम्रो जबहरू गर्नेलाई त हो। तर एउटा खालको चाहिँ के छ भने अब लेबर मार्केट ठुलो भएको ठाउँमा जे काम गरे पनि पैसा हुन्छ अलिकति। अब हामी कहाँ म आज एकछिन बाहिर एक घन्टा निस्केर आउँछु, अलिकति पैसा लिएर आउँछु भन्न पाइँदैन, छैन नि त, काम गर्ने ठाउँ पनि छैन। वेयरएज अलि क्यापिटलिस्ट कन्ट्रीमा राम्रो क्यापिटल फर्म अब इन्डस्ट्रियल सोसाइटीहरूमा बाहिर गयो भने चाहिँ केही भएन भने पनि यसो केही काम गर्छु, यति डलर घन्टाको लिएर पैसा ल्याउँछु भन्ने खालको चाहिँ यो गरिब देश छ अनि त्यो एक्सचेन्ज गर्दाखेरि पैसा धेरै हुन्छ, त्यो खालको पनि सोच होला। कतिपयलाई धेरै एकदमै एम्बिसियस खालको कुरा नभए पनि जे भए नि काम गर्छु, उयो जापान जाने भने अमेरिका जाने, अस्ट्रेलिया जाने, काम गरेर भन्ने त्यो खालको पनि एउटा चाहिँ अल्छी कुरा पनि होला। त्यो कतिपय अल्छी भन्ने मतलब यहाँ चाहिँ थोरै हुन्छ पैसा, त्यहीँ धेरै हुन्छ भन्ने खालकोले गर्दाखेरि हो। त्यसैले हामीले आर्थिक स्थिति पनि बलियो बनाउनुपर्छ, यहाँ पनि काम पनि क्रिएट गर्नुपर्छ, बढीभन्दा बढी काम क्रिएट गर्नुपर्छ। तर फेरि विदेशै जान हुँदैन, ठ्याम्मै जान बन्द गर्नुपर्छ यो पनि होइन नि। पहिले पहिले त पञ्चायतको बेलामा त पासपोर्टमा पनि पुलिस रेकर्डबाट अनि छानी छानिकन मान्छे जान पाउने, एकदमै चाहिँ पहुँचवाला छोराछोरी मात्रै बाहिर गएर पढ्ने गर्ने। तर यही बहुदलीय व्यवस्था यही 46 साल पछाडि हो नि त, जनताका छोरा गएर बाहिर पढेर आउनु थाले। यहाँ चाहिँ सीमित थोरै वर्गको मान्छेहरूदेखि बाहेक जनताका छोराछोरी पनि राम्रो राम्रो प्रोफेसनमा हुन थाले, कमाउने ठाउँहरूमा हुन थाले। एजुकेसन पनि अब जस्तो भनौँ मेडिसिनको जसरी विकास भएको छ र एकदमै गाउँ गाउँको मान्छेहरू चाहिँ मेडिसिनमा पहुँच भएको छ। पहिला त त्यस्तो थिएन नि त, केही मान्छेहरू मात्रै हुन्थे। त्यसैले सबै कुरो नराम्रो पनि भन्दिनँ म, तर यो चाहिँ अब हाम्रो आम्दानीको कुरोले पनि होला मान्छे बाहिर आकर्षित बढी हुन्छ।
सर तपाईँले नेपालमै पिएचडी गर्नुभयो, अहिले सबैजना धेरै जस्तो बाहिर जान खोज्नुहुन्छ होइन?
हजुर हजुर,
किन नेपालमै गर्नुभयो? तपाईँलाई I'm sure त्यो तपाईँसँग नि बाहिर जाने एकदम धेरै अप्सन थियो होला त्यो टाइममा, अनि नेपालमै फर्स्ट पिएचडी गर्नुभयो भनेर भने त्यो बेलाको पिएचडी र अहिलेको पिएचडीहरूलाई कम्पेयर गर्दाखेरि तपाईँले के दुःख पाउनुभयो त्यो बेला होइन गर्दाखेरि, यो चाहिँ बाहिर गएको भए सहज हुन्थ्यो भन्ने छ र अहिलेको कन्डिसनमा हेर्नु पर्दाखेरि चाहिँ के छ पिएचडी पढ्नेहरूको?
होइन, मलाई त प्रश्न भन्दाखेरि मैले पत्रकारिताको टियुमा चाहिँ पहिलो पिएचडी भनेर भने जुन चाहिँ फ्याकल्टी भएको टियु होइन। अब हुन त संस्कृत विश्वविद्यालय पनि कसैले गर्यो होला, अब कतिपय विश्वविद्यालयमा फ्याकल्टी नै नभइकन पनि पिएचडी भनेर भनेको छ, तर हाम्रो टियुमा चाहिँ पत्रकारिता फ्याकल्टी भएकोमा मभन्दा पहिला पनि दर्ता गरेको थिएँ, गरेनन्, मैले गरेँ। तर मलाई एउटा ऊ चाहिँ थियो, एउटा पिएचडी चाहिँ मलाई बाहिर जान मन पनि थियो र मैले एक किसिमले अगाडि बढाए पनि थिएँ। अब तर के भने यस्ता पढ्ने गर्ने कुरा पनि एउटा उमेरमा एउटा समयमा गरिहाल्नुपर्छ, नभएदेखि चाहिँ ढिलो हुँदो रहेछ कतिपय कुराहरूले। मेरो व्यवहारिक कुराले मलाई फेरि युनिभर्सिटी सिस्टममा छिरिसकेपछि यहाँको मेरो ढिलो छिर्या हो, म 12 वर्ष मात्रै भयो विश्वविद्यालयमा आएको, त्यसैले मलाई त्यो सब कुराले गर्दाखेरि म गइनँ। तर मलाई चाहिँ के लाग्छ भने एउटा दुईवटा विषयहरू बाहिर जानुपर्छ, बाहिर पढ्नु पनि पर्छ र बाहिर पढेर बाहिर काम गरे पनि हुन्छ, तर अलिकति राम्रो ठाउँमा, पोलिसीको ठाउँमा अथवा राम्रो इन्कम हुने ठाउँहरूमा नेपालीहरू जानु भनेको नेपालीको शक्ति बढ्ने नै हो। खालि एकदम शारीरिक श्रममा मात्रै गएर पैसा धेरै होला, तर त्यतिले मात्रै चाहिँ नेपाल राष्ट्र पनि बलियो हुने होइन, त्यो चाहिँ होइन। तर म चाहिँ पढ्न गएको भए पनि फर्केर आउँथ्यो होला। मैले केही सर्ट टर्म कोर्सेसहरू गरेको छु, जुन ठाउँमा अमेरिका बेलायतमा मान्छे गएर हराउने चलन पनि छ नि, त्यो पनि राम्रो होइन। तर म चाहिँ के सजेस्ट गर्छु भने नयाँ स्टुडेन्टहरूलाई सबैलाई एउटा समय चाहिँ पढ्न जाऊ, हेरेर आऊ, संसार देख्नुपर्छ। र विद्यार्थीहरू त जति बढी एक्सपोजर भयो त्यति राम्रो हुन्छ, कतै न कतै बाहिर गएर पढ्नुपर्छ एउटा लेभलमा भन्ने लाग्छ मलाई चाहिँ। मैले त सजेसन त्यही दिन्छु र मलाई पनि रिग्रेट छ, मैले कमसेकम एउटा हाइएस्ट डिग्री चाहिँ नि बाहिरबाट गरे भए हुन्थ्यो भन्ने जस्तो लाग्छ। गर्दा गर्दै समय बित्यो, अब त कुनै खालको कुराहरू
अलि बुढो हुनुभयो सर अहिलेसम्म आइपुग्दाखेरि क्या होइन, अहिले फिफ्टिजमा हुनुहुन्छ होला I guess तपाईँ होइन,
अब फिफ्टिजको पनि लेट फिफ्टिज भइसक्यो।
लेट फिफ्टिजमा आइसक्नुभयो, कति धेरै चिजहरू गरिसक्नुभयो नि त। हामीले हेर्दाखेरि चाहिँ ओहो अब एचओडी भइसक्नुभयो, यत्रो धेरै काम गर्नुभयो, इन्डिपेन्डेन्टली मिडिया सेक्टरमा यति धेरै काम गर्नुभयो, अब भन्छ नि होइन पिएमसँग काम गर्नुभयो, सबैजनाले हेर्दाखेरि त्यो भन्छ नि होइन, तर यो सक्सेसफुल हुनुहुन्छ भनेर देखिन्छ आफ्नो सेक्टरमा। तर तपाईँले आफूलाई रियलाइज गर्दाखेरि चाहिँ ओहो यो चाहिँ मैले गर्न सकिनँ, यो चाहिँ मेरो फेलियर हो भन्ने के छ हजुरको?
अनि थुप्रै छ नि त्यो त अब धेरै कुराहरू गर्न सकेको छैन अहिलेसम्म। अझ राइटिङमा बढी आउनु पर्थ्यो होइन। अहिलेसम्म म युनिभर्सिटीमा भएपछि मेरो के भन्छ साइटेसन भन्छौँ हामी, उदाहरण बढी हुनुपर्थ्यो होइन। अनि मान्छेले डिजिटल स्पेसमा हेर्दाखेरि मलाई बढी देख्नु पर्थ्यो। मैले मेरो राइटिङ पहिला अखबारको राइटिङहरू बढी भयो, पत्रकारिताको प्रडक्सन भयो, रेडियोमा पनि गरेँ। अब त्यसलाई पनि मैले त्यो ढङ्गले कन्टिन्यू गरिनँ। पछिल्लोचोटि चाहिँ म एकाडेमिक राइटिङमा गएँ, तर त्यहाँ चाहिँ मैले अझ गर्न सकेको छैन होइन। अब अझ मैले राम्रोसँग रिसर्च गर्न सकेको छैन भन्ने थुप्रै कुराहरू छ। कति कुराहरू ल्याङ्ग्वेजै मलाई चित्त बुझ्दैन। अब हामी नेपालमा अङ्ग्रेजी एउटा जान्दैमा के के नजाने भन्छौँ होइन। एउटा नेपालमा त लोकल ल्याङ्ग्वेजेसहरू पनि कति छ, बाहिरको मान्छेहरू आएर खर्र नेपाली बोल्छ, कोही खर्र तामाङ बोल्छ, कोही नेपाल भाषा बोल्छ होइन। हामी चाहिँ एउटा भाषा पनि अर्को नजान्ने जस्तो हुन्छ। संजोगले मैले एउटा नेपालको एउटा अर्को राष्ट्रभाषा पनि जानेको छु, नेपाली जानेको छु, अङ्ग्रेजी जानेको छु, तर मलाई कति चित्त बुझ्दैन संसारका धेरै भाषाकाहरू होइन। मलाई हाबरमास पढ्दाखेरि मैले चाहिँ नि अथवा मलाई फ्रेन्चको पढ्दाखेरि मलाई जर्मनी फ्रेन्च यिनीहरू पढ्दाखेरि मलाई लाग्छ यो भाषाहरू पनि हामीले सिक्नुपर्ने रहेछ। अझ पत्रकारितामा आउँदाखेरि त बढी भाषा जान्नुपर्ने रहेछ, जर्मनी पनि जानु मन लाग्दो रहेछ होइन, हाबरमास अरू पढ्दाखेरि, अनि फ्रेन्च पनि पढ्न धेरै कुराहरू भनौँ न हाम्रो उमेरमा आइसक्दाखेरि चाहिँ वर्ल्ड क्लास सिटिजन हुनको लागि धेरै तयारीहरू गर्नुपर्छ। जुन हामी चाहिँ के भने अगाडि वर पर देख्यो यही त ठिकै छ नि, त्यसले त्यो पनि गरेको छैन, त्यसले त्यो पनि गरेको छैन भनेर हामी धेरै चाहिँ नि हामीलाई त्यो डिस्कन्टेन्ट जगाउने खालको वातावरणै नहुने रहेछ क्या हाम्रो यो सानो देशमा। यस्तो समाजमा के हुँदो रहेछ भने धेरै चाँडै मान्छे एकदम खुसी हुने, के के नभएको जस्तो हुने, सानो प्रतिस्पर्धा कम हुने, अनि त्यसले गर्दाखेरि आफूमा चाहिँ पुगेन मलाई भन्ने खालको त्यो डिस्कन्टेन्ट, अब के भन्ने, असन्तुष्टि भन्नु एक किसिमले एउटा खालको अब केही गर्नुपर्छ भन्ने खालको हत्तपत्त नजाग्ने रहेछ। अनि हामी त्यसै बुढो भएर जाने रहेछौँ।
पर्सनल रिग्रेट चाहिँ के छ सर अहिलेसम्म?
हजुर,
पर्सनल रिग्रेट, यो त प्रोफेसनल वेमा भयो, राइटिङ गर्नु भएन, यो गर्नु भएन भनेर, पर्सनल्ली चाहिँ ओहो मैले यो गरिनँ भन्ने केही छ हजुरको त्यस्तो?
पर्सनल्ली पढ्ने बेलामा पढ्ने मात्रै काम गर्नु पर्दो रहेछ होइन। अनि त्यही हो, अब कतिपय कुराहरू, तर त्यस्तो रिग्रेट त धेरै छैन होइन। र एउटा कुरा चाहिँ के भने जे प्यासन हो त्यही कुरोमा प्रोफेसन, प्यासन, एजुकेसन सँगसँगै लानु पर्दो रहेछ। संजोगले म एउटा मलाई सबैभन्दा आत्मसन्तुष्टि चाहिँ मैले सुरुदेखि नै पत्रकारिता लेख्ने ओर्ने काम गर्छु भने अनि त्यही गर्दै गर्दै आएँ, अहिले आएर त्यही मेरो पेसा भएको छ, त्यही गरेको छु, त्यसमा सन्तुष्टि छ। तर त्यसलाई अझ राम्रोसँग गर्न सकिन्थ्यो होला, अझ बढी इफेक्टिभ गर्न ढङ्गले गर्न सकिन्थ्यो भन्ने चाहिँ लाग्छ।
अब हाम्रो एउटा रियल स्टोरी सेगमेन्ट छ, त्यहाँ एक लाइनमा उत्तर दिनुपर्छ। अहिले चाहिँ तपाईँलाई शिक्षक, प्रशासक, चिन्तक, पत्रकार भनेर सबैजनाले चिन्नुहुन्छ होइन, मिडिया एक्सपर्ट भन्नुहुन्छ, रिभ्यूहरू गर्नुहुन्छ, राइटिङको काम गर्नुहुन्छ, तर अब चाहिँ सबैभन्दा चुनौती कुन कुन भूमिकामा लाग्छ र किन?
सबभन्दा राइटिङ नै हो नि। राइटिङ चाहिँ नि अरूको हातमा छ कि होइन। राम्रो टिचर हुन पनि त्यतिकै चुनौती रहेछ, तर राम्रो राइटिङ गरेर समाजलाई चाहिँ म बुझाउँछु होइन, मेरो बुझिने गरी लेख्छु, कम्प्रिहेन्सिभ राइटिङ गर्छु भन्नलाई चाहिँ गाह्रै रहेछ। त्यो चाहिँ
बिहान फर्स्टमा उठ्दाखेरि फर्स्ट थट के हुन्छ हजुरको माइन्डमा?
फर्स्ट आज के के काम गर्छु भन्ने सोध्छु, त्यो चाहिँ म सधैँ सोध्छु।
आज पत्रकारिता नगर्नु भएको भए तपाईँ के गरिरहनु भएको हुन्थ्यो होला?
पत्रकारिता नगरेको भए त खोइ पोलिटिक्सतिर हुन्थ्यो कि, किनकि मैले राम्रोसँग नपढेर मेरो के भन्छ यो साइन्सपट्टिको बाटो त रोकिसकेको थिएँ। म एसएलसी पास गर्दाखेरि एकदम राम्रो विद्यार्थी थिएँ होइन, म बिएससीसम्म आइपुग्दाखेरि लद्दु विद्यार्थी भएँ म होइन, आफैलाई सम्झिँदाखेरि कस्तो पढाएँ होला मैले भन्ने जस्तो लाग्ने। अनि त्यसो भएपछि मसित एमएससी गर्ने त आँट पनि थिएन मेरो है, र म अरू कुनै हिसाबले म अगाडि पढ्न सक्दिनँ थिएँ, मैले इन्जिनियरिङ पनि सक्दिनँ, तर म कहाँ जान्थेँ होला भने राजनीतिमा जान्थेँ होला, जिल्लाको नेता हुन्थेँ, वडाको हुन्थेँ, अथवा माथि केन्द्रको हुन्थेँ, के हुन्थेँ, राजनीतिमा जान्थेँ होला एउटा। त्योभन्दा त मेरो अरू उपाय थिएन जस्तो लाग्छ।
सर सांसद हुनुहुन्थ्यो यति बेला।
त्यो पनि हुन सक्थ्यो त्यसरी। हजुर हजुर।
अहिले चाहिँ सबैभन्दा बढी क्लासरुममा जाँदाखेरि होइन, सबैभन्दा विद्यार्थीले सोध्ने प्रश्न केले चाहिँ तपाईँलाई फनी लाग्छ, यो चाहिँ कस्तो अचम्मको कुरा गरेको जस्तो के लाग्छ?
साँच्चै भन्ने हो भने विद्यार्थीले प्रश्न नसोधेकोमा अचम्म लाग्छ। विद्यार्थीहरूमा प्रश्न सोध्ने के भन्ने इच्छा, रुचि, अथवा मेरो चाहिँ जहिले पनि के भने क्लासरुम भनेको कमन प्लेग्राउन्ड हो, शिक्षक पनि त्यहाँ आऊ कुरा गर, विद्यार्थी पनि त्यहाँ आऊ, अनि त्यसपछि हामी एक ढङ्गले बुझ्न पनि सक्छौँ, एकले अर्कालाई कुरा बुझाउन सक्छौँ भन्ने लाग्छ। तर सबैभन्दा गाह्रो काम चाहिँ विद्यार्थीलाई त्यो एक ठाउँमा ल्याउनै गाह्रो छ। हामी दुवै भनौँ न एक ठाउँमा आएर कुरा गर्ने भन्दा पनि विद्यार्थीले प्रश्नै सोध्दैन, मेरो त त्यो गुनासो छ।
तपाईँलाई आफ्नो जिन्दगीको एउटा मोमेन्ट सम्झिनु पऱ्यो भने सबैभन्दा रमाइलो के लाग्छ?
के लाग्छ होला अब त्यस्तो रमाइलो त
गर्नुभयो होला नि त लेट फिफ्टिजमा भने हुँदासम्म।
रमाइलो त पहिला पहिला त अखबारहरूमा त्यो बाइलाइन भनेर आफ्नो नाममा लेख राख्दाखेरि छाप्दाखेरि होइन, त्यो पनि सम्झिँदाखेरि धेरै मजा लाग्छ होइन। पत्रिका काटेर भन्दा नि पत्रिका सँगै राखेको पनि छु कतिपय, त्यो छ। मैले एउटा नेपाली प्रेसमा कार्टुन भनेर नेपालमा कार्टुन सम्बन्धी चाहिँ के के बेसिक जानकारीहरू नै, पहिलो कार्टुनिस्ट चाहिँ मेरो किताबबाट नेपालको पहिलो कार्टुनिस्ट उहाँ हो भनेर पछि कार्टुनिस्ट क्लबले त्यसलाई रिकगनाइज गरेर मान्यो पनि र मनाउनु पनि थाल्यो उनीहरूले के के कार्यक्रम र पहिलो कार्टुनिस्टलाई अभिनन्दनहरू गरे। त्यस्तो कुराहरू केही फ्याक्टहरू राखेर किताब निकाल्दाखेरि पनि आफ्नो किताबमा नाउँ देख्दाखेरि किताब छापिँदाखेरि पनि आनन्द लागेको थियो होला। यस्तै आनन्दहरू अब त्यो चाहिँ मेरो प्रोफेसनल पारिवारिक रूपमा चाहिँ बिहा गर्दाखेरि रमाइलो लागेको थियो होला होइन। अनि त्यसपछि मेरो दुईवटा छोरा छन् होइन, तिनीहरू जन्मिँदाखेरि रमाइलो लाग्यो होला, छोरालाई स्कुल पुर्याउनु जाँदाखेरि पनि रमाइलो लाग्यो होला। त्यही त हो नि, यस्तै त हो नि।
तपाईँ गीत सुन्नुहुन्छ?
गीत सुन्छु म। किन
तपाईँको फेभरेट सिङ्गरको?
म चाहिँ बढी मैले काम गर्दाखेरि सुन्ने चाहिँ म सुफी म्युजिक सुन्छु। मलाई नुसरत फतेह अलीको म्युजिक मनपर्छ। म एउटा त्यसलाई हल्का बनाएर अनि म काम गरिरहन्छु। काम गर्दाखेरि चाहिँ बाहिरको पनि आउँदैन मलाई। त्यो पाकिस्तानी सुफीहरू। अर्को मैले धेरै सुने भनेको अहिलेको नुसरत फतेह अलीको त पहिलाको हो, बितेर गइसके। अहिलेको चाहिँ म यो फरिद आयाज र अबु मोहम्मदको सुन्छु, कवालीहरू सुन्छु र सुफी म्युजिक सुन्छु। मलाई चाहिँ सबभन्दा आनन्द त्यो लाग्छ।
तपाईँको लाइफमा मुभी अर बुक बन्यो भने के हुन्थ्यो होला सर टाइटल?
त्यो त म भन्न सक्दैन,
यो टाइटल भयो भने चाहिँ मेरो लाइफ स्टोरीलाई राम्रोसँग जस्टिस गर्छ भन्ने के छ?
त्यसरी त मैले सोचेकै छैन। तर मलाई त्यस्तो भर्सक आफूले सकेसम्म चाहिँ म बनावटी कुरा चाहिँ गर्न मन लाग्दैन। म आफूलाई जे छ त्यति मात्रै भन्न चाहन्छु। नभएको कुराहरू म प्रिटेन्ड गर्न, बहाना गर्न चाहिँ चाहन्न। अब तर त्यो कसैलाई लाग्दो पनि होला फेरि होइन, त्यो होला, त्यस्तै हो। अरू त के भन्न सकिन्छ र।
तपाईँको लाइफमा मुभी बन्यो अनि एक्टिङ गर्नु पऱ्यो भने कुन एक्टरले चाहिँ सबैभन्दा राम्रोसँग तपाईँको क्यारेक्टरलाई निभाउनुहुन्थ्यो होला नेपालको?
त्यस्तो त मैले सोचेकै छैन, किनभने म त्यति थ्यारो मुभी नै बन्ने मान्छे नै आफूलाई मन। हुन त मुभी त सामान्य मान्छेकै बन्छ, त मुभीप्रति मेरो आफ्नै धारणा छ। यदि मुभी साहित्य नहुने हो भने पत्रकारिताले मात्रै समाजलाई बताउनै सक्दैन, किन पत्रकारिताको त हामी फर्स्ट लेसनदेखि नै रिच एन्ड फेमस पावरमा भएको मान्छेलाई मात्रै न्युज बनाउने भन्छौँ हामी। त्यो रिच एन्ड फेमस पनि छैन, पावर पनि छैन, त्यो सामान्य मान्छेको कथा चाहिँ फेरि मुभी र लिटरेचरले नै बनाउँछ। त्यस हुनाले त्यो त होला, तर मैले त्यसरी सोचेकै छैन, रियली सोचेको छैन। मलाई यो उत्तर दिनै गाह्रो लाग्छ। यो
कसले मलाई चाहिँ तपाईँको क्यारेक्टर गर्यो भने विपिन कार्कीले राम्रोसँग गर्नुहुन्छ होला जस्तो लाग्छ।
नेपाली फिल्महरू अहिले धेरै राम्रो भएको छ भनेर भन्छौँ होइन, हामी हेर्छौँ। अब म चाहिँ त्यति धेरै हेर्न पाएको छैन।
हजुरको लाइफको एकदमै सेक्रेटहरू के? एउटा सेक्रेट भन्नु पऱ्यो भने मान्छेलाई थाहा छैन तर यो त मेरो सेक्रेट हो भन्ने लाग्छ नि हजुरलाई।
मैले धेरै वर्ष पत्रकारिता गरेँ, ब्याचलर्स लेभल पछाडि म पत्रकारितामा धेरै वर्ष गरेँ। मैले मास्टर्स लेभल नै एकदम उमेर भएपछि पढाए हो र त्यसपछि मैले एमफिल पनि छुट्टै गरेर अनि फेरि पिएचडी गरेर अनि त्यो बिचमा युनिभर्सिटी आएँ। मैले करियरको कुरा गर्दाखेरि मैले धेरै चेन्ज गरेको छु मेरो जीवनमा। म सरासर पढेको भए मैले अब साइन्समा राम्रो गरेँ भए इन्जिनियर हुन्थेँ होला अथवा साइन्सको टिचर हुन्थेँ होला। त्यसपछि अर्को गरेको भए म पोलिटिसियन हुन्थेँ होला। अर्को गरेको भए मैले मानव अधिकारमा पनि म कामहरू गरेँ, त्यो हुन्थ्यो होला। अब छोड्दै आउँदाखेरि युनिभर्सिटीमा आएको छु। युनिभर्सिटीमा चाहिँ अब खै कसरी कसरी आइपुगेँ, त्यही हो। अरू त के छ र मेरो त्यस्तो विधि? हजुर, केही थाहा छ भने भने हुन्छ बरु।
तपाईँलाई त जस्तै तपाईँले अहिले हेर्दाखेरि कतिजनाले विभिन्न रोलहरूमा चिन्नुहुन्छ नि त होइन, तपाईँले चाहिँ आफ्नो दृष्टिकोणबाट कुन्दन अर्याल यो हो भनेर भन्नु पऱ्यो भने को हो तपाईँको नजरमा कुन्दन अर्याल भन्ने व्यक्ति?
ए, म आफूलाई भन्दाखेरि चाहिँ मलाई धेरै कुरो आउँदैन, त्यो राम्रोसँग थाहा छ, तर मलाई सिक्न मन लाग्छ। र मलाई कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने मान्छेले सिक्ने एउटा अथवा जान्ने पढ्ने हुन्छ नि, त्यो चाहिँ एउटा जीवनमा नभ्याउने रहेछ कि भने जस्तो लाग्छ। किन बुझ्दै बुझ्दै आउँदाखेरि ए मेरो बाटो त यो रहेछ नि भन्दाखेरि मलाई केही वर्ष यता चाहिँ अलिकति कन्फिडेन्स बढाएको छ, केही वर्ष मात्रै भन्छु म। त्यो चाहिँ के भने मेरो हिँड्ने बाटो त यो रहेछ, अब अल्मलिनु हुँदैन धेरै। कहिलेकाहीँ हुन्छ नि, अघि तपाईँले भन्नु प्रधानमन्त्रीको प्रेस सल्लाहकार सल्लाहकार, मलाई धेरैले त्यो भन्छ होइन। अनि मलाई कहिलेकाहीँ ए बधाई सधाई यता उता भन्छ अनि यतापट्टि यतापट्टि यतापट्टि। अनि अझ भनौँ म तपाईँलाई, मैले पिएचडी गर्नको लागि मेरो अमेरिकाको एउटा ठिका ठिकाको युनिभर्सिटीमा मैले धेरै कुराहरू गरेर अगाडि बढेर म गरेको थिएँ। त्यो बिचमा मलाई हिमाल म्यागजिनको सम्पादक हुन आएपछि मलाई एकजना विनोद भट्टराई, एकजना अहिले एउटा राम्रो ह्युमन रिसोर्स हुनुहुन्छ होइन, पिएचडी गर्नुभएको छ पत्रकार, अनि उहाँसँग पनि सल्लाह लिएँ, मलाई यस्तो छ म के गरौँ भन्दाखेरि उहाँले है यो त अहिले पढेर चाहिँ के के नहुने, त्यो लाइनै त्यो पढ्ने ओर्ने होइन, अब करियर गर्नुपर्छ, करियरको काम गर्दाखेरि यो गर भनेर। अनि त्यहाँ भएँ, त्यहाँ पनि धेरै लामो काम गरिनँ मैले होइन, एक वर्षमा त्यहाँ छोडेँ। तर त्यो छोड्ने बित्तिकै फेरि टेलिभिजनको अध्यक्ष बनाइदिने भयो मलाई होइन। अनि त्यो एकपछि अर्को चाहिँ कहिलेकाहीँ त्यसरी आउँदाखेरि आफ्नो त्यो अतृप्त कुराहरू रहँदो रहेछ होइन। त्यसैले मलाई चाहिँ यो मलाई सिक्न, मलाई पढ्न, म पहिले पहिले भन्थेँ क्या, हामी पत्रिकामा काम गर्दाखेरि यस्तो सम्पादक होस् कि यसरी लेख न भनेर मैले मेरो सिनियर सम्पादकलाई पनि सोधेको छु कि एडिटोरियल कसरी लेख्ने त होइन। एडिटोरियल लेख्न बस्दाखेरि अब हाम्रा नमुना सम्पादकहरू छ नि, ल आज म लेख्दैछु है एडिटोरियल, तिमीहरू हल्ला नगर धेरै, म खुइ खुइ लेख्दैछु, सोच्दैछु एडिटोरियल एकदम सोचिरहेको छु भने। अनि उही नकराजा फुच्चे म कविता लेखिरहेको छु भनेर भने जस्तै कविता लेख्न बसेको थिएँ, एडिटोरियल लेख्ने। अनि ए भाइ कोकोला ल्याउ त, कोकोला फुर्दैछ, फेरि कोकोलाले फुरेन चिया ल्याउ त, यस्तै तरिकाले लेख्ने मैले त त्यही देखाएको थिएँ। तर इनफ्याक्ट मैले पछि एउटा सानो इन्स्टिट्युसन हो लन्डन स्कुल अफ जर्नलिजम भन्ने, 1998-99मा एउटा पैसा ब्रिटिस एम्बेसीले अलिकति दियो, अलिकति अर्कोले गरेर चाहिँ पढ्न गएको थियो होइन, पैसा तिरेर। अनि बसेँ, सस्तोमा जोगी बस्नु पर्या भएर त्यो क्रोडन भन्ने, साउथ क्रोडन भन्ने लन्डनको परपट्टि बसेर त्यहाँबाट ट्रेन चढेर फेरि ट्युब चढेर अनि प्याडिङटनमा आएर अनि त्यो त्यस्तो ठाउँहरूमा पनि हेरेँ, अन्त पनि पढायो। अनि मलाई त्यो सिक्न मन लागेको बेलामा, त्यो हाम्रो बेलामा त अहिले त अनलाइन कोर्सेसहरू छ, त्यो भर्खर आइएससीको जाँच सकेपछि एउटा चाहिँ के अरे दिल्ली स्कुल अफ जर्नलिजम भन्ने अनलाइन, के अरे अनलाइन होइन, ब्याङ्कमा पैसा बुझाउने अनि बुझाएर त्यो उसले पाठ पठाउँथ्यो, अनि त्यो लेख्ने, लेखेकोलाई उसले फेरि रातो कलमले राम्रोसँग करेक्सन गरेर पठाइदिन्थ्यो। अनि त्यो ट्रेनिङहरू, अनि पछि यो अरू डेनिसको ट्रेनिङ पनि लिएँ मैले, डेनमार्क त्यो आरुस भन्ने ठाउँमा डेनिस स्कुल अफ जर्नलिजम भन्ने छ त्यो। यी सबै कुरा हेर्दाखेरि त जर्नलिजममा त सबै फर्मुलाहरू रहेछन्, लेख्ने स्ट्रक्चरहरू हुँदो रहेछ, सम्पादकीय यसरी लेख्ने भनिँदो रहेछ। अनि किताबहरू पनि हेऱ्यो नि त त्यो बेलामा, अनि किताबहरू हेऱ्यो, अरू अरू हेऱ्यो गर्दाखेरि त अनि हामी त मलाई त जहिले नि राम्रो मेन्टर, राम्रो कुरो पाएदेखि हुन्थ्यो भन्ने भन्दा भन्दै भन्दा भन्दै अब त आफै के के न जान्ने भएर पल्टेको। अनि भित्रपट्टि चाहिँ मैले कति जानेको छु, मेरो कति छ ल्याकत भन्ने त मलाई थाहा हुन्छ नि त होइन, आफ्नो कमजोरी पनि आफूलाई थाहा हुन्छ। तर गर्दा गर्दै गर्दा गर्दै अब नेपालमा त यस्तै हो, त्यो चाहिँ मलाई लाग्छ,
अब त तपाईँले परीक्षाहरू दिइसक्नुभयो सर, अब जिन्दगीको परीक्षाहरू चाहिँ अझै बाँकी छ जस्तो लाग्छ कि लाग्दैन?
मजाले लाग्छ। किन मलाई त राम्रो रिसर्च ल्याएर त्यसको इम्प्याक्ट देखाएर अनि त्यो रिसर्चको आधारमा पोलिसीमा चाहिँ डिबेट गराएर अथवा चाहिँ राम्रो किताब लेखेर, अनि हुन त राम्रो किताब केलाई भन्ने होइन, जस्तो मैले त मलाई थाहा छ म कहिले पनि एकदम बेस्ट सेलर पपुलर किताब लेख्न सक्दिनँ, किनकि म त्यो खालको सबै स्ट्राटालाई जसलाई पनि काम लाग्ने, बाउले पनि पढ्ने, छोराले पनि पढ्ने, छोरीले पनि पढ्ने, आमाले पनि पढ्ने खालको सबै खालको किताब लिटरेचर त म लेख्दिनँ। म त एउटा सानो टार्गेटलाई लेख्छु होइन, भनेपछि त मेरो त्यो त हुँदैन। तर पनि एउटा राम्रो काम आफूलाई पनि सन्तुष्टि, मलाई त्यो कार्टुनको हिस्ट्रीमा मलाई अलिअलि सन्तुष्टि छ, तर अझै मैले पलिस गर्न सकेको छैन, अर्को एडिसन गऱ्यो भने गर्छु, त्यो खालको चाहिँ मलाई त छ। मलाई राम्रो खालको फ्याक्टर जर्नलमा छाप्न मन छ होइन, त्यो भन्ने आफ्नै स्ट्रगल छ। जर्नलहरूले आर्टिकल रिजेक्ट गरेर पठाइन्छ, ए रिजेक्सनसँग नडरा है नडरा, चारचोटि रिजेक्ट गरे पनि अर्को पठा, तेरो लेख छाप्ने खालको एप्रोप्रिएट म्यागजिन फेला पारेर के अरे जर्नल फेला पारेर दे, यस्तो भन्छ नि मान्छेले, त्यो खालको रहर छ त्यो गर्ने।
तपाईँको फेभरेट पोलिटिसियनको नेपालको र ग्लोबल सिनारीमा?
ग्लोबल सिनारीमा त मैले नेल्सन मण्डेलालाई जस्तो मेरो जीवनमा देखेको, मैले गान्धीलाई देखिनँ, गान्धी त फेरि स्टेट पावरमा पनि गएनन् होइन, बाहिरै बसे। अब गान्धीको निष्प्रियता एउटा खालको भारत स्वतन्त्रताको चाहिँ के अरे यो जतिखेर नेहरूले चाहिँ ट्राइस्ट विथ the destiny होइन, यो स्वतन्त्रताको घोषणा गर्दै थिए त्यतिखेर ऊ अन्तै हिँडेको थिए होइन, कार्यक्रममा पनि थिएनन्। अब गान्धीको आफ्नो खालको, तर मैले मेरो जेनेरेसनमा जस्तो हामी क्याम्पस पढ्दै गर्दाखेरि नेल्सन मण्डेलाको 70औँ जस्तो लाग्छ मलाई जन्मदिवस मनाएको थियो क्याम्पेनको रूपमा। त्यो समयमा चाहिँ नेल्सन मण्डेला रोबन टापुमा चाहिँ बन्दी थिए होइन, राजबन्दी, हामी नेपालमा पनि। अनि मण्डेलाको त्यो दुःखको बेला, अनि फेरि चाहिँ नि उनीहरूको समानताको युग सुरु भयो, त्यसपछि मण्डेला राष्ट्रपति भए, राष्ट्रपतिबाट सर्लक्क बाहिर निस्के। अनि त्यतिखेर बोलाउँदाखेरि पावरमा कुरा no, I have very limited time on earth, मलाई धेरै कुरो गर्नु छ, अब म गर्दिनँ भनेर सत्ता छोडेको। यो सबै गर्दाखेरि आफूले देखेको नेता he is no more अहिले त छैनन् होइन, तर पनि हामीले देखेको उनको मृत्यु पनि हामीलाई थाहा। मलाई नेल्सन मण्डेलाको चाहिँ असाध्यै प्रभाव लाग्छ, मैले प्रत्यक्ष रूपमा देखाएको छैन होइन।
नेपाली?
अब नेपालीमा सबैको एउटा खालको योगदानहरू नभए होइन भएको छ। अब जेनरली मान्छेले भन्दाखेरि मरेको नेताहरूको कुरा गर्छ, अहिले बाँच्ने बित्तिकै मान्छे विवादमा पनि आउँछ, कुरा पनि आउँछ। तर अब हामीले देखेको अहिले नभएको नेताहरूमा हामीले धेरैले कम्युनिस्ट नेताहरूको कुरा गर्नु पऱ्यो भने मदन भण्डारीको कुरा गर्छन् होइन। अनि मदन भण्डारीको देहावसान किन त्यसरी कम समयमा अथवा चाहिँ यस्तो रहस्यमय ढङ्गले भयो भन्ने क्वेसनले मलाई कहिलेकाहीँ पिरोल्छ क्या। कतै उनी एउटा आफ्नो स्ट्यान्डले गर्दाखेरि र कम्प्रोमाइज नगरे हुनाले त त्यस्तो घटना भएन भन्ने कुराले पनि मलाई एउटा आकर्षण हुन्छ। अब कृष्णप्रसाद भट्टराईको पनि एउटा सादगी र जसरी कृष्णप्रसाद भट्टराईलाई सत्ताबाट लखेटेको जस्तो गरे त्यो बेलामा काङ्ग्रेसभित्रको लडाइँले कृष्णप्रसाद भट्टराईप्रति पनि एउटा आस्था लाग्छ। हामीले गणेशमान पनि देख्यौँ, त्यो पनि लाग्छ। अब अहिलेको पोलिटिसियनहरूमा पनि सबैको केही पनि नभएका चाहिँ होइनन्। म जस्तो केपी ओलीको अडान र जति हार्डसिपबाट आएको विगत छ नि, त्यो सितिमिति मान्छेहरू त्यसरी पुग्दैनन्, गल्छ। त्यो राजबन्दी त यहाँ पनि थुप्रैजना थिए, मोहनचन्द्र अधिकारी भन्ने नाम आउँछ नि बेला बेला मान्छेले मण्डेला भन्छन् होइन, तर मण्डेलासँग कम्पेयर हुँदैन भएको होइन। तर किन त त्यत्रो विधि जेल पर्नेहरू त्यसरी त्यो ठाउँमा पुग्न सकेनन् भन्दाखेरि क्षमताको कुरा गर्दाखेरि केपी ओली पनि म कतिपय कुराहरूमा प्रभावित छु, कतिपय कुराहरूमा अब काम गर्दाखेरि अहिले विरोधका कुराहरू पनि होलान् छन् होइन। अनि शेरबहादुर देउबाको पनि एउटा अलिकति सबैलाई समेट्न सक्ने कुरा, जतिखेर गिरिजाप्रसाद कोइरालाले कम्युनिस्टहरू त एकदम असभ्य हुन्छन्, मण्डले माले के अरे मसाल एउटै हुन्छ भन्दाखेरि शेरबहादुर चाहिँ नि कृष्णप्रसाद भट्टराईको धारमा कम्युनिस्टहरूसँग चाहिँ एक किसिम मिलेर जानुपर्छ भन्ने खालको त्यो पनि हो। अब अहिले पावरमा भएको हुनाले यिनीहरूको नाउँ लियो कि एउटा खालको छ नि उग्रता छ क्या। हामी कहाँ कस्तो भने बिचबाट कोही पनि मान्छे 100% हुँदैन। मान्छेहरूको मूल्याङ्कन गर्दाखेरि 60-40मै पनि 60 अथवा चाहिँ नि 55 चाहिँ राम्रो छ, 45 नराम्रो छ भने त्यो राम्रै हो क्या। त्यसैले मलाई लाग्छ नेपालको नेताहरूको त्यस्तो एकदम चाहिँ 70% खराबै भन्ने चाहिँ जो अब अहिले नेताहरूलाई गाली गर्न सजिलो छ नि, अहिले के भन्छ भने यी सबै पहिलेदेखि, तर म चाहिँ के मान्दिनँ भने यिनीहरू प्रधानमन्त्री हुन्छु, यिनीहरू भोलि सुख पाउँछु अथवा यस्तो हुन्छ भनेर चाहिँ राजनीतिमा लागेको थिएन। यिनीहरूको पहिलेको राजनीतिमा लाग्दाखेरि एकदम त्याग भएरै लाग्यो हो, सबै कुरो छोडेरै लाग्यो हो। ओभर the time होला कति मान्छे बिग्रियो होलान्, अनियमितता लाग्यो होलान्, के लाग्यो होलान्। त्यसैले म एकदमै ब्ल्याङ्केट सबै खराब पनि भन्दिनँ। अहिले भएको लिडरसिपमा भएको खास गरी 46 सालको जनआन्दोलनका पक्षधर नेताहरूमा म त यो केपी ओलीको पनि एउटा खालको अहिले लिडरसिपमा भएको मान्छेको योगदान देखाएको छु, प्रभाव देखाएको छु, शेरबहादुर देउवाको पनि देखाएको छु, माधव नेपाल, अब प्रचण्डकै पनि एउटा खालको आखिर त कतिपय कुराहरू सामाजिक रूपमा पनि राजनीतिक रूपमा होला भन्ने कुराहरू कति कुराहरू होलान्, तर सामाजिक क्रान्ति पनि माओवादीहरूको गतिविधिले भएको छ।
सर हजुरले डिप्लोमेटिक एन्सर दिनुभयो, यो एक लाइनवाला एन्सर थियो।
त्यसैले अब
सर
यो गाह्रो छ एकैचोटि भन्नलाई।
हजुरलाई अहिले चाहिँ अहिले 60sमा पुग्दाखेरि, अब 60s भन्न नि भाइ होइन,
अब म केही वर्षमा
लेट 50sमा
म 57-58 वर्षमा।
पुग्दै गर्दाखेरि चाहिँ जीवन के रहेछ सर, एक लाइन?
जीवन त अब थाहै नपाइकन अगाडि बढ्ने यात्रा रहेछ। अब विगत धेरै पछुताउनु त हुँदैन, तर कतिपय कुराहरू अरूले सिकाएर नहुने रहेछ, आफैले भोग्नु पर्दो रहेछ।
अब लास्ट दुईवटा क्वेसन छ। तपाईँले आज राति चाहिँ डिनरमा 3जना व्यक्तिहरूलाई लान पाउनुभयो संसारभरिबाट सबैजनालाई भने को कसलाई लानुहुन्थ्यो र किन? एक एक लाइन।
3जना होइन 4जना गऱ्यो भने मेरो आमा बुवा हुनुहुन्छ, श्रीमती छ, अनि छोरा एउटा बाहिर छ, एउटा यहीँ छ, 4जना भए ठ्याक्कै मिल्थ्यो। 3जनामा अलिक गाह्रो हुन्छ, त्यो छोरालाई कटाइदिन्छु म। त्यसो भए
मृत्यु पश्चात आफूलाई मान्छेहरूलाई सम्झिँदाखेरि कसरी सम्झिउन् भन्ने लाग्छ?
मलाई चाहिँ सबैभन्दा इमान्दार भनेर सम्झिनु जस्तो लाग्छ। अरू अरू कुराहरू त्यस्तै हो, इमान्दारी चाहिँ नि र नैतिक। म नैतिक र इमान्दारीमा चाहिँ म एक किसिमले फुर्ती नै गर्छु। म त्यो चाहिँ मेरो स्ट्रेन्थ हो भन्छु म।
3टा किताब भन्नुहोस् जो हरेक व्यक्तिले पढ्नै पर्छ, जे पेसामा भए पनि अथवा कामै नगरे पनि।
अलिकति मिडियालाई क्रिटिकल्ली हेर्नलाई चाहिँ सबैले हेऱ्यो भने जस्तो लाग्छ। एउटा पुरानो किताब छ 1967को, म जन्मेकै वर्षको एउटा चाहिँ नि सोसाइटी अफ स्पेक्टाकल भन्ने छ। यो अहिले हामी धेरै मिडियाहरूको गुनासो गर्दाखेरि अनि यो अहिलेको समयसम्म आइपुग्दाखेरि साइन्स एन्ड टेक्नोलोजीले गरेको के हो भने सबै कुरा नै हामी मेडिएटेड रिप्रेजेन्टेसन हेर्छौँ अरे रियल वर्ल्डलाई आफ्नो आँखामा पत्याउनुभन्दा पनि यो चस्माको आँखाले पत्याउँछौँ। त्यसले सोसाइटी अफ स्पेक्टाकल मलाई चाहिँ सबैले पढ्न सकिने त्यो फिलोसफिकल हिसाबले मिडियाको वर्ल्ड, मिडिया क्रिएटेड वर्ल्डको बारेमा लेखेको छ। त्यो मैले धेरै क्लासमा पनि कुरा गर्ने यो पोलिटिकल इकोनोमीको म्यानुफ्याक्चरिङ कन्सेप्ट, यो चोम्स्की र हर्बर्ट भन्नेले गरेको। यो यसमा पनि के भने डेमोक्रेसीमा पनि मिडियाले कसरी हिसाबले साइलेन्ट प्रोपोगन्डा गर्दो रहेछ भन्ने कुरा व्याख्या गरेको छ। त्यो पनि सबैको लागि हो, कुनै अब त्यो फिक्सन त होइन, तर सबैको लागि हो, त्यो पढ्दाखेरि राम्रै हुन्छ। अनि त्यसै गरी अब नेपालको सन्दर्भमा पनि अब मलाई त यो असाध्यै धेरै मनपर्नेहरूमध्ये साहित्यमा चाहिँ मैले पढ्ने लक्ष्मीप्रसाद देवकोटाको निबन्धहरू, त्यसमा पनि त्यो के नेपाल सानो छ भन्ने एउटा निबन्ध छ क्या, लक्ष्मी निबन्ध सङ्ग्रहको, त्यो मलाई खुब मनपर्छ। त्यो नेपाललाई साँच्चै देशको रूपमा बुझ्नलाई राष्ट्रियता जागेर आउने चाहिँ हामी सानो छैनौँ है, हामी गर्न सक्छौँ भनेर एउटा आत्मविश्वास जगाउँछ। त्यसकारण म साहित्य पनि पढ्छु बेला बेला, अनि त्यो पनि राम्रो लाग्छ मलाई।
मलाई लाग्छ हाम्रो कन्भर्सेसन सक्यो। Thank you so much sir, आइदिनु भयो।
Thank you, thank you,
हामीले विशेष गरी पत्रकारिताको बारेमा अलिक धेरै कुराकानी गऱ्यौँ। आफू पनि विद्यार्थी भएको भएर अझै मलाई यो इन्टरभ्यू भन्ने लागेन, किनभने आफ्नो गुरुसँग बस्दाखेरि जे पनि सोध्न पाइन्छ भन्ने अधिकारले सोधेँ। हाम्रो अडियन्सहरूलाई पनि हाम्रो कुराकानी मनपर्छ भन्ने मलाई लाग्छ। Thank you sir.
thank you.
अर्को एपिसोडमा अर्को नयाँ व्यक्तिसँग उहाँका जीवनका कथा र प्रेरणाका कुराहरू लिएर उपस्थित हुने नै छौँ। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभयो। रियल स्टोरी टाइम हेर्दै गर्नुहोला। हाम्रा कुराकानी मन परे लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। मन नपरेका कुराहरू पनि मन खुलाएर कमेन्टमा लेखिदिनु होला। अर्को पटक हामी सुधार्ने कोसिस गर्नेछौँ। Thank you.